अघिल्लो भागको केही प्रावधानमा समाजवाद उन्मुख भन्यो, तर पछिल्लो जुन कार्यान्वयन गर्ने निकायहरू हुन् नि, मन्त्री परिषद, व्यवस्थापिका, त्यसपछि न्यायपालिका र थुप्रै व्यवस्थित गरेका आयोगहरूमा काहीँ पनि समाजवाद उन्मुख कन्सेप्ट छैन। र यो समाजवाद उन्मुख कन्सेप्ट ले यथार्थमा नेपाली समाजलाई समाजवादी ढाँचामा लान खोजेको हो कि होइन भन्ने कुरामा प्रष्टता नभइकन यत्रो 68% कम्युनिस्टहरू भएको अनि इभन काङ्ग्रेस पनि समाजवादी भएकोमा करिब करिब 92% समाजवादी दृष्टिकोणबाट प्रभावित भएका मान्छेहरूले बनाएको संविधानमा पनि समाजवाद नलेखी हुन्छ भन्ने खालको कुरो उनीहरूले त्यसमा लेखाए। तर अहिलेको राजनीतिक पार्टीहरू, मेरो विश्वास के हो भन्दाखेरि नेपाली काङ्ग्रेस र वामपन्थी राजनीतिहरू राजनीतिक पार्टीहरू वामपन्थी सोचबाटै विचलन भइसकेको स्थितिमा नेपाली काङ्ग्रेसले वैधानिक ढङ्गबाटै नवउदारवाद ल्याएर लागू गरिसकेको अवस्थामा यिनीहरू कसैको पनि मर्यादा र सम्मान समाजवादप्रति थिएन, त्यसकारण यो देखाउनको लागि लेखिएको हो भन्ने बारेमा हामी प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। र खालि एउटा कुरा के भन्दाखेरि त्यो हामीले उठाएको कुरो चाहिँ के हो त, त्यति बेला यो संविधान बनाइराखेको बेला पटक पटक गएर उठाइराखेको कुरो के हो भने मलाई अहिले पनि याद छ, यो विलियम कार्लेलको ब्रिटिस समाजवादी पार्टी जो विश्वयुद्ध पछाडि दोस्रो अवस्थामा पुगेको थियो, त्यो कसरी त्यो समाजवादी पार्टी विघटन भयो भन्दाखेरि उनले गरेको विश्लेषणमा के भन्छन् भन्दाखेरि हामीले मजदुरको प्रतिनिधित्व सुरक्षित गर्ने कुरा, शिक्षकको प्रतिनिधित्व सुरक्षित गर्ने कुरा, त्यो हाउस अफ कमन्समा यी सबै खालका वर्ग, व्यवसाय र भौगोलिक क्षेत्रको विविधताको प्रतिनिधित्व पुगेको भए समाजवाद लान सकिन्थ्यो। अब भूगोलबाट आएर चुनाव र एडभर्टिजमेन्टबाट चुनाव लड्ने अनि त्यसपछि टिकट किनेर चुनाव लड्ने ठाउँमा जहाँ मजदुरको प्रतिनिधि पनि हुँदैन, किसानको प्रतिनिधित्व पनि हुँदैन, प्राध्यापकको पनि हुँदैन, बौद्धिकहरू कसैको हुँदैन, प्राध्यापक भनौँ न कानुन व्यवसायी, पत्रकार, अनि कहाँबाट समाजवाद आउँछ भनेपछि यो चाहिँ खालि एउटा देखावटी हो र यो संविधान समाजवाद उन्मुख गराउन बनाएकै होइन भन्ने चाहिँ मेरो विश्वास छ। तर यो चाहिँ के हो भन्दाखेरि राजनीति गरेर प्रतिनिधित्वमा जाने मात्रै हो। तर जस्तो भनौँ न, देशमा 4 लाख शिक्षक छन्, देशमा 4 लाख शिक्षकहरूले नै शिक्षाको समस्याको पनि पहिचान गर्ने हो र समस्याको समाधान पनि गर्ने हो। देशमा तपाईँको 25,000का पत्रकारहरू छन्, पत्रकारहरूले नै पत्रकारिताको मर्यादा र त्योसँग सम्बन्धित समस्याको पनि पहिचान गर्ने हो, त्यसको पनि सम्बोधन गर्ने हो। अर्थात् पार्लियामेन्ट भने त सबैको एउटा संयोजनकारी भूमिका भएको राष्ट्रको बुद्धि हो नि त। अनि यो प्रोपोर्सनलबाट त को हो भन्दाखेरि पहिला राजनीतिक पार्टीमा लाग, राजनीतिक पार्टीको सदस्य बन, त्यहाँबाट मात्रै आउने हो भनेपछि किन हरेक व्यक्तिले राष्ट्रको प्रतिनिधित्व गर्न राजनीतिक पार्टीको सदस्य बन्नै पर्ने त? यो चाहिँ जुन यो मेजोरिटेरियन सिस्टम हो यो होइन। तर ठिक त्यसको अपोजिट भनौँ न, अब के प्रजातन्त्रको निर्माण बेलायतले गरेको हो भन्ने कुरो सत्य हो त भन्दा होइन। किनभने त स्क्यान्डिनेभियामा पनि त छ नि त डेमोक्रेसी त त्यहाँको पार्लियामेन्टमा त यसै गरी जान्छ प्रतिनिधित्व। स्विडेनमा आर्मीले पनि आफ्नो प्रतिनिधित्व निर्वाचित गरेर पठाउँछ, स्विडेनमा विद्यार्थीहरूले पनि आफ्नो संसद निर्वाचित गरेर पठाउँछ। र मैले 18 वर्षको विद्यार्थी त्यहाँको स्विडेनको चाहिँ संसदमा गएको व्यक्तिलाई ओला पामे इन्स्टिच्युटमा एकपल्ट म बोलाउँदाखेरि मैले प्रशिक्षण गरेर आएको। भनेपछि सामाजिक संस्था, सामाजिक एउटा धरातल, भौगोलिक धरातल र आर्थिक र अन्य व्यवसायसँग संलग्न भएका व्यक्तिहरूको त्यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने सामाजिक नागरिक तन्त्रको प्रणाली निर्माण गर्यो भने चाहिँ अनि समाजवाद उन्मुखतिर जाने हो। तर व्यावसायिक राजनीति गरेर पार्टीभित्र पैसा दिएर टिकट किन्ने र त्यो टिकट चाहिँ के भन्दाखेरि किनेर आइसकेपछि अनि समाजमा त्यो उठाउनका लागि 10 करोड संसदबाट पैसा लाने भन्दाखेरि यो त नितान्त एउटा नीतिगत वैधानिकता प्रदान गरिएको भ्रष्टाचारको सिस्टम हो नि। यसले जनतालाई डेमोक्रेसीमा लाँदैन, यो त भोटतन्त्रमा परिणत भइसकेको सिस्टम हो। त्यसकारण भोटतन्त्रबाट त्यति बेलाको जुन व्यवस्था हो, यो व्यवस्थालाई रेस्क्यु गर्नुपर्ने, उद्धार गर्नुपर्ने थियो 2072 सालमा, तर 46 सालमै पथभ्रष्ट भइसकेको जुन एउटा उदारवादी भोटतन्त्र हो, अशिक्षितहरू अशिक्षित बनाएर भोट हलाउने जुन प्रणाली थियो, त्यो प्रणालीलाई केही शब्दहरू राखिदिएर अहिलेको प्रणालीमा ल्याइयो भन्दाखेरि नेपालका समाजवादी र नेपालका वामपन्थी शक्तिहरूले दिए, जनतालाई दिएको यहाँभन्दा ठुलो धोका नै केही होइन। त्यसकारण संविधानमा जे समाजवाद उन्मुख भनेर अगाडि लेखिए तापनि त्यसलाई कार्यान्वयन गर्ने संयन्त्र पछाडि छैनन् क्या।
भनेपछि अहिलेको संविधानको प्रस्तावना बाहेक अन्य विषयहरू नै हामीले
बाहेक कुनै संयन्त्र छैन, कुनै संयन्त्र छैन जसले चाहिँ के भन्दाखेरि यो समाजवादी आर्थिक सामाजिक व्यवस्थालाई लागू गर्न सक्छ।
संयन्त्र
अर्को मैले चाहिँ आफ्नो अध्ययनबाट देखेको कुरो के हो भने मार्क्सले व्याख्या गर्दाखेरि समाजको परिवर्तनमा वर्ग विभाजन र वर्गीय व्यवस्था र यो उत्पादनका साधनमा पहुँच नभएका व्यक्तिहरूलाई उत्पादनको साधनमा पहुँच पुर्याएपछि त्यो क्रान्ति चाहिँ अगाडि बढ्ने झन् कुरा हो। हाम्रो सामाजिक धरातलमा चाहिँ यो मार्क्सले जुन परिकल्पना गरेको कुरो चीनमा पनि यो अस्पृश्यताको समस्या थिएन, छुवाछुतको समस्या थिएन, रसियामा पनि थिएन। त्यसकारण त्यहाँ आर्थिक वर्ग विभाजनको कुरालाई सम्बोधन गरेपछि सर्लक्क समाज त्यो प्रक्रियामा गयो। तर हाम्रोमा दुईटा थियो, एउटा चाहिँ वर्ग विभाजित थियो, गरिब र धनी थियो, बाहुन गरिब पनि थियो, बाहुन धनी पनि थियो, दलित धनी पनि थियो, दलित गरिब पनि थियो, जनजाति धनी पनि थियो, गरिब पनि थियो। तर खास गरी अस्पृश्यताको यो समस्या जुन छुवाछुतको कुरा हो, वर्ण व्यवस्थाबाट आएको यो व्यवस्थालाई सामाजिक समतामा पुर्याउनका लागि चाहिँ सायद मार्क्सले यहाँको यो समस्या गहिरो नबुझ्या हुनाले यसलाई हेरेनन्। मार्क्सिस्ट विज्ञानकै आधारबाट हेर्ने हो भने त वर्ग विभाजनलाई एड्रेस गर्दाखेरि मात्रै सामाजिक समस्याहरू समाधान नभएको हुनाले यसको उपाय पनि संविधानमा आउनु पर्थ्यो नि त। त्यो उपाय के गरिदियो भन्दाखेरि दलित भन्ने शब्द राखेर इन्क्लुजनमा लग्यो। अब अहिलेको संविधानले के भन्छ भन्दाखेरि बकाइदा यो कन्जर्भेटिभ मान्छेहरूलाई त नेपालमा दुईटा नागरिक छन्, एउटा दलित एउटा नन दलित। किनभने दलितकै अधिकार भनेपछि त संविधानले नै उसलाई दलित भनेपछि त ऊ त दलितकै नागरिकै दलित भयो नि त। भने यहाँभन्दा गैर एउटा चाहिँ लोकतान्त्रिक र यहाँभन्दा गैर समाजवादी संविधान केही बन्न सक्छ र जसले वर्ग विभाजनलाई एड्रेस गर्ने कुनै संयन्त्र त दिएन, तर सामाजिक विभेदलाई बकाइदा संविधानमा वर्गीकृत गरेर राखिदियो
भनेपछि हाम्रो समाजको पहिलो विश्लेषणमै जुन पुरातन मार्क्सवादी ढङ्गले गरिएको विश्लेषण त्यहीँ पनि काहीँ केही कमजोरी थियो।
थियो। तर अब यसलाई मार्क्सको कमजोरी भन्दा पनि मैले के भनेको, मार्क्सले त एउटा पद्धति त दिएको थियो नि त, त्यही पद्धति हेरेर हाम्रो समाजको विश्लेषण, हाम्रो समाजशास्त्रीय विश्लेषण गरेर संविधान बनाउन जानु पर्थ्यो। र त्यति बेला हामीले राखेको कुराहरू चाहिँ धेरै विज्ञहरूलाई बोलाइएको हो देखाउनका लागि। हामीले यी कैयौँ समस्याहरू त्यति बेला राखेको हो, तर हामीले राखेका कुराहरू त त्यो कहाँ उनीहरूले छलफलमा नोट डाउन गरेर राखे त्यो पनि देखिँदैन अहिले, त्यसमा कुनै पनि चिज आउँदै आएन। त्यसकारण यो संविधानलाई मेरो चाहिँ एकदम स्पष्ट दृष्टिकोणसँग मैले एउटा डकुमेन्ट तयार पनि गरेको छु, त्यसको त्यो पब्लिस पनि गरेको छु सानो बुकलेटमा। मेरो भनाइ के छ भने संविधान सभाबाट बनेको हुनाले यो संविधान सभाको वैधानिकतालाई हामीले क्वेसन उठाउनु हुँदैन, तर संविधान सभाले बनाएको यो संविधानका अद्योपान्त संशोधन, पुनर्लेखन र यसलाई व्यवस्थित गरेर अगाडि जानुको विकल्प छैन। यदि जबरजस्ती यसलाई लागू गर्न राख्यो भने यसले अर्को विद्रोह जन्माउँछ भन्ने मलाई लाग्छ। तर यद्यपि यो फोरम त जनताले निर्वाचन गरे हो नि त, त्यसैले हामीले कसरी हेर्नुपर्छ भने जनताले निर्वाचित गरेर बनाएको त्यो जुन संसद हो त्यो संसद त सार्वभौम हो, त्यहाँभित्र नेताले एब्युज गर्यो भने त त्यो जनताको गल्ती होइन नि त। अब के त जनताले फेरि हामीले निर्वाचित गरेकोमा केही व्यक्तिले बनाए भनेर आयोगले संविधान बनाउँदा त हुँदैन, त्यो जनताले निर्वाचित गरे हो। जनतैले निर्वाचित गरेको संसदभित्रबाट यसलाई लिएर गयो भने यो जस्तो उसमा चाहिँ भनौँ न अब चिनियाहरूको पनि पहिला एउटा अन्तरिम संविधान पार्टीले ल्यायो, पछि त्यो जनकङ्ग्रेसमा लगेर लिएर आयो। इभन रसियामा पनि संविधान सभाको गठन भयो र आधारभूत राज्य प्रणालीका कुरा त त्यहाँ थियो, उनीहरूले त्यसलाई डिस्कार्ड गरेनन् नि, पछाडि त्यसैमा टेकेर लिएर गए भन्दाखेरि इतिहास जोगाउने पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। राष्ट्रको इतिहासलाई डिस्कन्टिन्यू गर्यो भने चाहिँ राम्रो हुँदैन। त्यसकारण जनताले निर्वाचित गरे, वैधानिकताको दृष्टिकोणले यो बहुत महत्त्वपूर्ण कुरा हो, अर्को फेरि हुँदैन। तर जनताले जे चाहेको थियो त्यो संविधान बनेनन्, टाउकेले बनाए, अर्काले बनाए। त्यसकारण उनीहरूले बनाएर जनताले बनाएको संविधान सभाबाट यो आयो। अब त्यही भित्रका कन्टेन्टमा चाहिँ परिमार्जन गरेर जान सकिन्छ नि त। कन्टेन्टलाई बनाएर जाउँ, तर संविधान सभाको वैधानिकता हो यसमा। नेपालका यी समस्याहरूलाई अब हामीले प्राविधिक रूपबाट हेर्नुहुन्न, म यो कुरामा स्पष्ट छु। त्यो के भन्दाखेरि विचारहीन राजनीतिकहरूको एउटा जत्था, राजनीति गर्न विचारै चाहिँदैन भन्ने अर्को विकल्पको उदय। हिलोले हिलो सफा गर्दैन नि। त्यसैले अहिले नेपाली समाजले त पहिला त विचार निर्माण गर्ने हो। हामीले कस्तो विचार, कुन व्यवस्थालाई हाँक्ने कस्तो विचार भन्ने कुरामा विमर्श र बहस गरिसकेपछि विचारसहित गएको राजनीतिक एउटा शक्तिले यसलाई बदल्ने हो। अहिलेको जुन सत्ताधारी राजनैतिक पार्टीहरू छ उनीहरूले यसलाई बदल्न चाहँदैन, किनभने उनीहरूलाई जीवनभरि सत्तामा बस्न योभन्दा सजिलो अर्को उपाय हुँदैन। अनि जो विचारहीन, विचारै बेगर, हाम्रो विश्वनाथ बरालजीको गीत छ नि, म एउटा मानिस खोजिरहेछु, मानिस खोज्ने राजनीति, दुईवटा राजनीति, एउटा विचार खोज्ने राजनीति, एउटा मानिस खोज्ने राजनीति। अहिले पछिल्लोचोटि नेपालका सब सहस्र युवाले पनि त व्यक्ति नै खोजे हो नि त। त्यो मान्छे खोज्ने राजनीतिसँग विचार छैन, विचार चाहिँदैन भन्छ। जो विचार बोकेर पहिला आएको थियो उसको विचार क्षय भयो, उहाँहरूबाट संशोधनको गुन्जाइस छैन। त्यसकारण यो संविधानलाई बदल्न पनि एउटा विचारशील नयाँ राजनीतिक शक्तिको निर्माण चाहिँ आवश्यक छ, नचाहे पनि परिस्थितिले यसलाई ल्याउँछ। त्यसमा दुईटा उपाय छन्। एक, कैयौँ चिजहरू राजनीतिक शक्तिले त्यो सत्तामा पुगेर परिवर्तन गर्न सक्छ। अर्को कुरो, ठुलो एउटा अभियान र आन्दोलन निर्माण गरेर त्यहाँ हाम्रो जनमत सङ्ग्रहबाट परिवर्तन गर्ने व्यवस्था पनि छ, त्यसबाट पनि गराउन सक्छ। त्यसकारण अहिले चाहिँ पद्धति कसरी गर्ने भन्ने कुरा पछाडिको कुरो हो, तर अहिलेको मूलभूत रूपमा के हो भन्दाखेरि नेपालको संविधानभित्र चाहिएका संशोधनहरू के के हुन् भन्ने कुराको बहस आजको बहस हो। त्यसकारण मैले चाहिँ त्यसलाई भन्दा तीन तरिकाले भनेको छु। न्यायपालिकाको बारेमा हामीले धेरै ठुलो भेटघाट छलफलबाट हामीले एउटा निश्चित निष्कर्ष निकालिसकेका छौँ। त्यो के हो भने नगरपालिका तहसम्म मानिसले न्यायमा पहुँच प्राप्त गर्नुपर्छ र 15 दिनदेखि 1 महिनामा मुद्दा छिनिने प्रणाली सुरु गर्नुपर्छ। हामीले त्यो ढाँचा दिएका छौँ। एक। दोस्रो कुरो, अहिलेको जुन जिल्ला अदालतहरू छन् त्यो जिल्ला अदालतहरूलाई अहिलेको हाइकोर्टलाई पाइराखेको, उच्च अदालतले पाइराखेको अधिकार क्षेत्र दिनुपर्छ र 7वटा प्रदेशमा सर्वोच्च अदालतका मुकाम अदालतहरू लानुपर्छ र मान्छेले त्यहीँ आफ्नो ठाउँमा गएर सर्वोच्चमा पुगेर मुद्दा, यो भयो भने न्यायको पहुँच पर्याप्त हुन्छ र यसले एउटा ठुलो गुणात्मक परिवर्तन पनि गर्छ। किनभने म वडा कार्यालयमा जाँदा 1000 रुपियाँ तिर भन्छ, मेरो जग्गा बेच्न उसलाई सिफारिस लिन जाँदा मैले 1000 किन तिर्नुपर्ने, मलाई नाजायज तरिकाले 1000 रुपियाँ लिन लाग्दैछ भनेर अलिक परतिर अदालतमा गएर मुद्दा हाल्ने ठाउँ चाहियो। मानिसले न्यायको पहुँच भने यो हो, यसले यो एड्रेस गर्छ। हामीले धेरै लामो समयसम्म अध्ययन गर्दाखेरि प्राइम मिनिस्टरको प्रत्यक्ष निर्वाचनको कुरो पनि हामीले गम्भीर रूपमा अध्ययन गऱ्यौँ, राष्ट्रपतिको पनि कुरा गऱ्यौँ। तर यदि नेपालमा प्राइम मिनिस्टर र राष्ट्रपति जसको पनि प्रत्यक्ष यो भोटिङबाट जुन अन्यत्र देशमा हुन्छ त्यस्तो भोट गर्ने भने यहाँ 4-5वटा देशका राष्ट्रपतिको चुनाव हुन्छ, नेपालीको चाहिँ हुँदैन। 10-20 अरब 10-20 अरब लिएर चुनाव हुन्छ। त्यसलाई रोक्ने उपाय के भन्दाखेरि हामीले धेरै अध्ययन गऱ्यौँ। जस्तो टेक्सासमा सामूहिक नेतृत्व निर्वाचनको प्रणाली छ, डेनमार्कमा के अरे नेदरल्यान्डमा प्रधानमन्त्रीसहित 7जना मन्त्रीहरू निर्वाचित हुन्छन्, स्विजरल्यान्डमा 7जना राष्ट्रपतिहरू निर्वाचित हुन्छन्, 2जना वैकल्पिक बस्छन्, 5जनाले गर्छन्। अहिलेको पछिल्लो इथियोपियादेखि जम्मै हेर्दाखेरि हामीले के भन्यौँ भने यो क्याबिनेटको प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने हामीले त्यो प्रस्तावित गरेका छौँ। त्यसमा चाहिँ जस्तो अर्थमन्त्री, परराष्ट्र मन्त्री, कानुन मन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, यो 5 मन्त्री को हुन् भन्ने कुरासहित प्रधानमन्त्री आफ्नो पार्टीभित्र प्रत्यक्ष निर्वाचनबाट छानिएर आएर बाहिर निर्वाचनमा जान्छ र उसले 5वटा मन्त्री घोषणा गरेर जानुपर्छ। यो भयो भने यो विदेशीको हस्तक्षेप र भौतिक प्रभुत्व हुँदैन भनेर हामीले ल्याएको छौँ। अझै पनि त्यसमा हामी अनुसन्धान गर्दैछौँ।
अब प्रतिनिधि सभाको हकमा हाम्रो क्लियरली दृष्टिकोण के भन्दाखेरि 275 मध्ये 77वटा जिल्लाको भौगोलिक इलेक्सन हुन्छ, एक जिल्ला एउटा, बाँकी अन्यत्र जुन 77 बाहेकको सङ्ख्या हो त्यो 275 चाहिँदैन, 250मा झारेर जस्तो पपुलेसनको आधारमा 25,000 पत्रकार छन् भने पत्रकारले आफ्नो एउटा प्रतिनिधि निर्वाचन गर्न पाउनु पर्यो, 4 लाख टिचरहरूले 4 जना छान्न पाउनु पर्यो, 1 लाख प्राध्यापक छन् भने 1 लाख छान्न पाउनु पर्यो, सङ्गठित किसानहरूले पनि। भन्दाखेरि समाजको हर तत्का 2500 मात्रै राउटे छ भने राउटेले आफ्नो राउटेबाट एउटा पठाउन पाउनु पर्यो। यो माइनोरिटीको अधिकार पनि भइसकेपछि ती 75वटा 77वटा जिल्लामा राजनैतिक तरिकाले पार्टीको इलेक्सन हुन्छ। बाँकी अन्य वर्ग र व्यवसायमा भित्र त अब कुनै न कुनै पार्टीलाई समर्थन गर्ने व्यक्ति हुनसक्छ, तर बाहिर पार्टीको राजनीतिबाट जाँदैन। भनेपछि संविधान यो प्रतिनिधि सभा विघटन हुने अनि यो चाहिँ मोलतोल हुने व्हिपको कन्सेप्टहरू सिद्धिएपछि रियल्ली पार्लियामेन्ट चाहिँ एउटा जनताको प्रतिनिधि हुन्छ, त्यसमा जानुपर्छ भनेर हामीले भनेका छौँ। त्यसपछि हामीले जस्तो यो उसको केन्द्र यो प्रदेशको ढाँचाको पनि एकदम स्पष्ट दिएका छौँ। यो खालको निर्वाचन प्रणाली प्रदेशलाई आवश्यक छैन। यो सानो देशमा गभर्नरको डाइरेक्टली इलेक्सन हुन्छ, प्रत्येक 7वटा ठाउँमा गभर्नर वा अध्यक्ष जे भनौँ प्रशासक, मुख्य प्रशासक, उसको निर्वाचन हुन्छ। र यी मन्त्रालयहरू जो केन्द्रका मन्त्रालयहरू हुन्, आवश्यक मन्त्रालय त्यो ठाउँमा हुन्छन्, त्यो टोटल मन्त्रालयहरूको सुपरभिजन एउटा डाइरेक्टली गभर्नरले गर्छ र उसले के भन्दाखेरि मन्त्रालयमा सचिवहरू राखेर सञ्चालन गर्छ। प्रदेश रहन्छ, बजेट त्यहीँबाट जान्छ, कार्यक्रम त्यहीँबाट बन्छ, तर यो के अरे एक एकवटा वडाबाट एक एकवटा प्रतिनिधि निर्वाचन गर्ने यो महँगो हुन्छ, त्यो आवश्यक छैन भन्ने तरिकाले पनि लगिएको छ। अब हामीले अलिकति विवादास्पद पनि भइराखेको छ, छलफल पनि आइरहेछ। हामीले जातको कुरो बन्द गरेर सभ्यतामा आउनुपर्छ। सभ्यताको कुरा गर्दाखेरि जस्तो भनौँ न, लिम्बुवान जात हो तर किराँत सभ्यता हो, छेत्री र बाहुन जात हो तर खस सभ्यता त्यो सभ्यता हो। यो सभ्यतालाई जोगाउने तरिकाले यदि हामीले प्रदेशमा सभ्यताको उपस्थिति देखायौँ भनेदेखि मलाई लाग्छ हाम्रो सभ्यता त मिथिला हो, मधेस त हामी चिन्दैनौँ नि, मधेस त कहाँ थियो कहाँ, मिथिला प्रदेश भन्ने खालको यो तरिकाले जाने खालको कुरा पनि एउटा आउन सक्छ भन्दाखेरि यी डिबेटका कुरा हुन्। यसमा राष्ट्रमा सहमति हुनुभन्दा अगाडि राष्ट्रव्यापी इन्टलेक्चुअल बहस हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ। त्यसकारण संविधानलाई संशोधन गरेर समाजवादी बाटोमा लान सकिन्छ, तर नेपालको समाजवादी मोडललाई अलिकति मौलिक ढाँचामा लानु आवश्यक छ, जोग्राफीको कारणले, जियोपोलिटिक्सको कारणले, विविधताको कारणले र सामाजिक समता समाजवादमा पुग्नुभन्दा अगाडि समाधान गर्नुपर्ने विषय हुनसक्छ। अब असम्भव कुराहरूको कल्पना किन गर्नु र? अब हाम्रो जस्तै उदारवादी लोकतन्त्र भारतमा पनि छ, उनीहरूले त के बहस उठाइसके र यो इकोनोमिस्ट इन्टेलेक्ट युनिट भन्ने जुन पत्रिका छ त्यसले गरेको अहिले पछिल्लो स्टडीमा भारतको डेमोक्रेसी फ्लड डेमोक्रेसी हो, यो अथोरिटेरियनमा जाँदैछ भन्यो। हाम्रो स्टेटिस्टिक्स हेर्दाखेरि हाम्रो यो तल झर्ने 53% चान्स देखाउँछ। अब यहाँबाट माथि त जाँदैन, यो तल झर्ने 53% चान्सेसहरू चाहिँ पोसिबिलिटी अफ डिग्रेडेसनमा चाहिँ 53% देखाउँछ। भन्दाखेरि बेलायतले हिजो उपनिवेशका लागि बनाएका व्यवस्थालाई हाम्रा संविधानमा लेखेर अनि हामी यो के फिर्ता गर्ने फिर्ता नगर्ने कुराले हामी के भन्दाखेरि अब ममी ल्याएर राष्ट्रपति बनाउने कुरा किन कल्पना गर्ने, किनभने यो सिस्टमै फेल भइसक्यो। यो सिस्टम किन फेल भयो भन्दाखेरि आर्थिक डेभलपमेन्टमा यसले इन्ड्युस्ड त्यो एउटा कुत्प्रेरित भन्छु म, कुत्प्रेरित स्टाइलको डेभलपमेन्टलाई प्रेरित गर्यो। तँ भोट they म बिजुलीका खम्बा ल्याउँछु, यही होइन। अनि डेभलपमेन्टलाई डिसइन्टिग्रेट गरेपछि कसरी आर्थिक समृद्धि सम्भव छ? एउटा त यो। दोस्रो यसले के भन्यो भन्दाखेरि झुट सूचना, झुट प्रचार, कहाँ सत्य तथ्याङ्कमा निर्वाचित हुन्छ? सबै कुरा त 99% कुरा झुटा बेचिराखेको छ। अनि त्यसकारण एजुकेसन सिस्टम भारतको पनि कम्प्लिटली डिस्ट्रोय, बङ्गलादेशको एजुकेसन सिस्टम सबै ध्वस्त, नेपालको एजुकेसन, किनभने एजुकेटेड समालोचक क्रिटिकल मास भयो भने त मान्दैन नि उसले। त्यसकारण कस्तो मान्छे बनाउने त भन्दाखेरि यहाँ त भनौँ न अब अहिले धेरै कहानीहरू पनि देखिराखेका छन्।
यो मास त एजुकेसनले कस्तो निर्माण गरेको छ यो देशमा भन्दाखेरि बौद्धमा साँप निक्लियो अरे टाउकामा पसिना निक्लिया छ भन्दाखेरि 5,000 जाने मान्छे होइन। अनि यहाँ कुनै प्रतिनिधिका पछाडि फेसबुकमा 20,000 लेख्ने किन हुँदैनन् भनेपछि यो मासलाई एजुकेटेड मासै होइन, हामीले कसका लागि बदल्ने प्रश्न। त्यस अर्थमा यस्तो सिस्टम प्रोजेक्ट गर्नु आवश्यक छ जसले एजुकेसन पनि भोलि बनाएर फरक तरिकाले जान्छ। त्यसकारण म यो सिस्टम, यो बेलायतको फेल्ड सिस्टमबाट हामी चाहिँ के भन्दाखेरि साँडे गोरु पालेर दुध धोएर घिउ बनाउँछु भन्ने कल्पनामा नजाउँ, गाईको बाछी ल्याउँ र गाईको बाछी पालौँ भन्ने सिद्धान्तमा म चाहिँ हिँडेको छु। एक्ज्याक्टली संविधान भनेको त एउटा अवधारणा मात्रै हो। चाहिएको कुरो के हो भन्दाखेरि कानुन, रुल अफ ल भनौँ न, एउटा कानुनी राज्यको संस्कृति चाहिँ हो। जस्तो उदाहरणको लागि मलाई तपाईँ पक्रिनुहुन्छ भने मलाई अदालतमा गएर वारेन्ट लिएर आएर पक्रिनुहोस्, मेरा घरमा जति बेला पनि आउन पाइँदैन। मेरो व्यवसाय बन्द गर्नुहुन्छ भने पहिला तपाईँ अदालतमा गएर मेरा विरुद्धमा दाबी गर्नुहोस्, यसले गरेको व्यवसाय गैर कानुनी छ, ट्याक्स तिरेको छैन, अदालतबाट स्वीकृति लिएर आउनुहोस्। म बसेको घर भत्काउनुहुन्छ भने पहिला अदालतमा जानुहोस्, अदालतमा गएर यो गैरकानुनी तरिकाले यो घरमा बसिया छ भन्नुहोस्, म्याद ल्याउनुहोस् अनि जानुहोस्। मलाई तपाईँले जे गर्ने हो, यो त अहिले त कस्तो स्थिति देखियो भन्दाखेरि यो अर्को एउटा चाहिँ भनौँ न एउटा गजबको कुरो, देशभरि नगरपालिकाहरूले पुलिस फोर्स बनाए। हामीसँग भएको जुन कानुन छ नि, त्यो कानुनमा इभन मिलिट्री र सशस्त्रलाई पनि यो डेमोन्स्ट्रेसन रोक्न जाँदाखेरि लाठीचार्ज गर्ने, हतियार प्रयोग गर्ने अधिकार छैन। त्यहाँ के भन्छ भनेर भन्दाखेरि पहिला कुरा त पानीका फोहोराहरू हाल्नुपर्छ, सिडिओले आदेश जारी गर्नुपर्छ, अनि त्यसपछि प्रहरीले त्यो कारवाही गर्नुपर्छ। अहिले त तपाईँको के भने 753वटा नगरपालिकाभित्र पुलिस गएर लाठीचार्ज गर्छ, पुलिस गएर मान्छेको सामान खोज्छ। यो कुन ऐन अन्तर्गत भएको छ? कम्प्लिटली रुल अफ लको विरुद्धमा, कानुन विरुद्ध सबै एक्सन भएको छ। दुर्भाग्य के हो भन्दाखेरि यो देशमा त्यो पुलिस र त्यो कारवाही गर्ने मान्छे त होइन, यति मूर्ख मान्छे। मैले 4 दिन अगाडि एकजना युनिभर्सिटीमा पढाउने महिला बाटामा निक्लिएर यो ठिक छ भनेर भनिरहेको थिइन् कि अनि बाबे दुर्भाग्य बाबा, यस्ताले पढाएका विद्यार्थी के होलान् भन्ने। यो जुन संस्कृति निर्माण गरिराखेको छ नि, यो संस्कृतिले त हामीलाई ठाडो निरङ्कुशवादमा लान्छ नि, होइन? त्यो वाइवाई गर्नेले पनि वाइवाई गरेर नागरिक छ भनौँ न, तर एउटा कानुनबाट गठित इन्स्टिट्युसनले, कानुनले बकाइदा तोकेको प्रक्रिया छ, मान्छेलाई पक्रिँदा, घर लडाउँदा, जग्गा प्राप्ति गर्दा, सडकबाट हटाउँदा त्यो तोकेको बेसिक मिनिमम प्रक्रिया त छ नि त। त्यो प्रक्रिया पुरा नगरिकन जाने कुरा नै गैर सांस्कृतिक भयो। र मैले यहाँ भनेको कुरा चाहिँ के भने कानुन विपरीत गरेको कार्य नै यो अवैधानिक कुरा हो। वैधानिक कुरा भए त हो हो भन्ने कुरा ठिक हुन्थ्यो, तर अवैधानिक कुरालाई हो हो भनेर नागरिकले बोल्ने कुराले गर्दाखेरि शासकहरू निरङ्कुश हुन सक्ने खतरा भयो। एउटा चाहिँ भनौँ न, अब हामीले हाम्रा शास्त्रबाट पनि हेरौँ, आध्यात्मिक शास्त्रबाट हेर्दाखेरि मानिसले जब आफूलाई एकदम सानो देख्छ, म त केही पनि होइन भन्ने देख्छ, उसले आफूलाई ठुलो देखाउन खाए अहङ्कार व्यक्त गर्छ अरे क्या। त्यसकारण सडकमा आएर फलानो ठिक भनेर आफू हिरो भएर यो देखिने यो अहङ्कारको रूपमा एउटा देखिन्छ। दोस्रो रियल कारण के हो भन्दाखेरि नेपालमा नागरिकहरू, धेरै मानिसहरू, खास गरी पछिल्लोचोटि क्रमशः विकास भइरहेका सहरहरूमा विभिन्न ठाउँबाट मान्छेहरू आछन् र एक मान्छेको अर्को मान्छेप्रतिको आस्था निर्माण भइरहेको छैन नगरवासीको रूपमा। जस्तो भनौँ न, काठमाडौँमा कसैले पनि म नगरवासी हुँ भन्दैन, भन्न त म झापाली, म कालीकोटकै भन्छ नि त, यहाँ बस्या छ। त्यसकारण उसले यो नगर मेरो हो भन्ने ठान्दैन, धरानको मान्छेले पनि ठान्दैन, बुटोलकोले पनि ठान्दैन। यो अर्बनाइजेसनमा मानिसहरूको एक पुस्ता माइग्रेट भएर आएको पुस्ताले यसलाई बस्ने ठाउँ चाहिँ बनाउँदो रहेछ, तर त्यसमा आफ्नो एउटा स्वामित्व दाबी चाहिँ गर्दो रहेन रहेछ। नगरेको हुनाले तोड्नेले पनि यो मेरो नागरिकको तोडे भनौँ न, जस्तो एउटा समृद्ध सिटी हुने हो भने कुनै एउटा नागरिकको घर कसैले तोड्दा, नगरपालिकाले तोड्दा यो मान्छे गरिब हो, यो मेरो दायित्व हो भन्ने ठान्छ नि त। तर यहाँ नगरपालिकाले किन तोड्छ भने यो कहाँबाट आएको, तोडिदिएपछि फर्किन्छ भनेर तोड्छ। अनि मेरो घर तोडियो, छिमेकीमा म झापाको थिएँ भनौँ न, त्यो कालीकोटको थियो, यो झापालीको तोडियो भन्छ, उसले बाहिर आएर यो कन्सेप्ट। तर यो कन्सेप्टमा जाँदाखेरि हेर्ने कुरा के भने हाम्रोमा बडा राम्रो एउटा उखान छ नि, कुकुरले खुट्टो टोक्यो भनेर कुकुरको खुट्टो टोक्नु हुँदैन भन्छन् नि। राज्य चाहिँ सभ्य हुन्छ, राज्यका निकाय चाहिँ सभ्य हुन्छन्। त्यसैले व्यक्तिले फटाइ गर्न सक्छ, राज्यका निकायले सभ्यतापूर्वक काम गर्नुपर्छ। राज्यका निकायहरूले नै कानुनी संस्कृति, एउटा कानुनी राज्यको संस्कृति विरुद्ध काम गर्यो भने त्यसले निर्माण गर्ने जुन अराजकता छ नि, मलाई डर कहाँ छ भन्दाखेरि आज जो जो त्यो अराजकतामा समर्थन पाएर खुसी हुनुहुन्छ, कुनै दिन त्यो अराजकता, उति बेला मैले भनेको थिएँ त्यो बस पार्कको मोबाइल दोकान लुटाइ, त्यो सिम्बोलिक हो भनेको थिएँ मैले। यो अराजकता यस्तो भएको छ कि भोलि यो अराजकता कसैको समर्थनमा सृजना भइराखेको अराजकता भोलि जसुकैका घरमा आगो लगाउने अराजकतामा परिणत हुन सक्छ। त्यसकारण जो जसले यसलाई मेरो समर्थन हो भनेर आज प्रचार गरिरहनु भएको छ, भोलि भिक्टिम चाहिँ उहाँहरू नै हुन सक्नुहुन्छ भन्छु। यो पहिलेदेखि उठिराखेकै प्रश्न हो। यो के हो भन्दाखेरि एउटा त यस्ता उपचार कहाँ छन् भन्ने पनि नागरिकलाई कानुनी उपचारको पनि कुरा थाहा छैन। दोस्रो कुरो, नेपालको कानुन व्यवसाय यति महँगो र भ्रष्ट भइसक्यो कि गरिबले र यस्तो पीडितले त्यो सोच्नै सक्दैन। त्यो मान्छे उपचार खोज्न गयो भने त्यो कति कानुन उल्लङ्घन भएको र उसलाई के न्याय दिने भन्ने कुराबाट त्यसलाई उपचार दिनेले शुल्क लिने होइन कि कसका विरुद्ध लड्नुपर्ने भनेर शुल्क लिन्छ। हेर्नुहोस्, उदाहरणको लागि कुनै एउटा पावरफुल व्यक्ति रहेछ त्यहाँ, उसले 5 लाख, यो त्यसमा पनि। दोस्रो कुरो, न्यायपालिकामाथि राजनैतिक कतिपय मुद्दा कैलाश सिरोहियाले विश्वास गर्न सक्ने आधार होला, अर्कोले होला, तर एउटा सामान्य मान्छेले विश्वास गर्न सक्ने स्थिति छैन। 90% गरिब मान्छेहरू जो पक्राउ परेर न्यायपालिकामा आज आउँछन्, उनीहरूको म्याद थपिँदा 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 90 दिनसम्म पुग्छ र अन्तिममा उनीहरू थुनामा जान्छन्। तर अधिकांश जो व्यक्तिहरू बाहिर देखिएका वकिल, पत्रकार, राजनीतिक नेता हुनु, उनीहरू पक्राउ परेर आउँदाखेरि उनीहरूको चाहिँ जस्तो भनौँ न, अरुण चौधरीको पनि 3 दिनभन्दा बढी म्याद थपिएन, कैलाश सिरोहियाको पनि म्याद थपिएन। भनेपछि टोटल जुडिसियरीको जुन अहिलेको स्ट्रक्चर हो, यो एलिट्स प्रवृत्ति छ र यो जनप्रवृत्ति देखिएको छैन। अहिलेका गतिविधिले यो देखिन्छन् र यसले गर्दाखेरि मानिसको अदालतमाथि कन्फिडेन्स छैन र त्यहाँ गएर न्याय माग्ने उसले आँट पनि गर्दैन। अर्को एउटा कुरा, कहिले प्राप्त हुने त्यो न्याय? यति धेरै मुद्दा छन्, त्यो त 4 वर्ष पछाडि हो, 4 वर्ष अगाडिको मुद्दा अहिले बहसको पालो आएको छैन भनेपछि त्यहाँ मुद्दा महँगो पनि भयो, ढिलो पनि भयो,
ढिलो पनि भयो र आम जनताको लागि
भएन। अनि त्यो त्यहाँ जानु र नजानुको तुक नभएपछि यो अब म अपराधशास्त्रको पनि विद्यार्थी भएको कारणले मेरो भनाइ के छ भने यी कुण्ठाहरू चाहिँ एक्युमुलेट हुँदै जान्छन्।
विश्वास नभएर गएन।
यसले के गर्छ भन्दाखेरि एउटा समग्र नागरिकहरू जो यसबाट प्रभावित छ त्यसले न्याय पनि पाएन, त्यसले कतैबाट निकास पनि पाएन भने उसको त्यो आपराधिक प्रवृत्ति चाहिँ एकदम एक्युमुलेट त्यो जम्मा भएर जान्छ। उसको परिवारभित्र पनि एउटा आपराधिक मनोवृत्ति बढ्छ र नेपालमा यही तरिकाको कानुनी संस्कृतिहीन कानुनी कारबाहीहरू हुँदै जाने हो भने आपराधिक गतिविधि र आपराधिक मनोवृत्ति भयङ्कर विकास हुन्छ। एनदर 10 इयर्स, अर्को 10 वर्षमा मलाई लाग्छ धान्नै नसक्ने अपराधको प्रवृत्ति विकास हुन्छ। जस्तो अराजक विद्रोह उठ्नुभन्दा अगाडि विचारमूलक विद्रोह, रिबेलियस भन्छ नि, एउटा रिबेलियन, तर त्यो रिबेलियन अराजक होइन कि विचारको शैलीमा नागरिकलाई चेतना दिने आउन सक्यो, यी अहिले हामीले गरिराखेका कुराहरू नागरिकलाई बताउन सक्यो भने यो समाधान छ। अन्यथा त्यो 2-3 वटा उपन्यास हेरौँ न, रसियाको फ्योदर दोस्तोयेभस्कीको the crime and पनिसमेन्टको टाइम एक्ज्याक्टली यस्तै थियो। यति धेरै एकुमुलेसन भएर गयो कि अपराध बाहेक केही पनि थिएन। 1990को चिन हेरौँ, अपराध बाहेक केही पनि थिएन। 1972-75 यो जुन स्वतन्त्र भयो बङ्गलादेश, त्योभन्दा पछाडिको शेख मुजिबुर रहमानको हत्या पछाडिको त्यो अराजकताको बेला बङ्गलादेशमा अपराध हेरौँ, त्योभन्दा अरू केही पनि थिएन। इन्डोनेसियादेखि सबै ठाउँमा। नेपालमा अदालतमा जाने ठाउँ छैन, राज्यका निकायहरू जबरजस्त तरिकाले प्रस्तुत हुन्छन्। त्यो व्यक्ति जो उदाहरणको लागि भनौँ न गैरकानुनी बनाएको घरमा दोकान गरेर बस्या रहेछ, त्यो घर लड्ने नै हो।
त्यो वैधानिक थियो, त्यो अवैधानिक थियो। तर त्यो नागरिक जो दोकान हालेर त्यहाँ बस्यो त्यसको दायित्व थियो कि थिएन? तैँले यो घर नक्सा पास गरेर बनाइस् कि बनाइनस्, त गैर कानुनी होस् कि होइनस् भनेर सोध्ने दायित्व थियो कि थिएन? 5 वर्षसम्म त्यो मान्छेलाई त्यहाँ दोकान राख्दाखेरि नगरपालिकाले त अवैधानिक घरमा बसेको छस् भनेर सूचित गर्यो कि गरेन? अब आज आयो, के भयो? आज घर लड्छ भने उसको त्यहाँ लाखौँको बिजनेस छ, भटाभट लडाएको छ। आज उसले त्यो सामान कहाँ सार्छ? प्रश्न। अब यो मान्छे उसले गरेको कुरो ठिकै होला, यो घर अवैधानिक थियो, तर यो मान्छेलाई आफ्नो सामान सार्ने समय त दिनुपर्छ होला नि त। र अझ एउटा उदाहरण भन्यो भने मलाई लाग्छ यो सबै सन्दर्भको बडा राम्रो उत्तर हुन्छ। माइती घर जहाँ आज छ त्यहाँ पहिला घर थिए हो, त्यहाँ 11वटा घर थिए। म त्यति बेला नगरपालिकाको लयर थिएँ। सार्कको समिट हुने भयो यहाँ र प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो यतापट्टि पनि एक लाइनको, यतापट्टि पनि एक लाइनको, उतापट्टि पनि एक लाइनको बाटो थियो। त्यो सबै त्यहाँ भुइँमा चाहिँ मोटरसाइकल बनाउने ग्यारा त्यो वर्कसपहरू थियो, हेरी नसक्नु थियो। उताबाट आएर सोल्टी होटलमा मान्छे पाहुनाहरू लाँदाखेरि यो त के गर्ने, यसलाई लडाउनु पर्छ भन्ने कुरा भयो। अनि लडाउने कुरा हुँदाखेरि हामी सबैको भनाइ के रह्यो भने सयौँ वर्षदेखि मान्छे त्यहाँ बसेको छ, अब कसैलाई राम्रो सहर चाहियो भनेर मान्छेलाई विस्थापित गर्न मिल्दैन। उसले जग्गाको पैसा पनि पाउनुपर्छ, घरको पैसा पनि पाउनुपर्छ, ऊ सर्दाको पीडा पनि पाउनुपर्छ, छोराछोरीको स्कुल परिवर्तन भएको पनि भनेपछि उसको मनोवैज्ञानिक क्षतिपूर्ति पनि हुनुपर्छ भन्ने कुरो राखियो। 7 बजे बेलुका हामी फेरि अदालतले स्टे जारी गरिदिइहाल्ला कि भन्ने डर थियो। आज बिहिबार थियो, भोलि शुक्रबार थियो, शुक्रबार बेलुका हामी गयौँ। शनिबार पनि छुट्टी हुन्थ्यो, आइतबार पनि छुट्टी हुन्थ्यो त्यति बेला। सौभाग्यवश सोमबार पनि कुनै सार्वजनिक बिदा थियो, 3 दिन पाइएको थियो। हामी गयौँ, नागरिकहरू सबै 11 परिवारलाई राखेर कुरा गरियो, तपाईँहरूले अहिले पैसा लिएर सर्नुभयो भने तपाईँहरूलाई नगरपालिकाको टिप्परले सामान पुर्याउँछ, तपाईँहरूका लागि घर व्यवस्थापन गरिएको छ, गएर हेर्नुहोस् कहाँ सर्ने हो, तपाईँहरूका लागि ब्याङ्क खुल्ला छ, ब्याङ्क सँगसँगै छ, तपाईँहरूले लिने पैसा आज लिनुहोस्, तपाईँहरूलाई अलिकति दुःख 11-12 बजीसम्ममा सरिसक्नुहुन्छ, सबै कुरा सारेर नगरपालिकाले व्यवस्थित गर्छ। 10:30 बजीसम्म सबै मानिस खुसीसँग पैसा लिएर उनीहरूको पैसा ब्याङ्कमा हालेर नगरपालिकाले टिप्परबाट सबै मान्छेलाई सार्यो। हामीले 12 बजीबाट भत्काउन थाल्यो। मङ्गलबार बिहान त मण्डला बनिसकेको थियो। यो हो नि नागरिकलाई गर्ने ट्रिटमेन्ट। नागरिकलाई खुसी पारिएन भने नागरिक अपराधी हुन्छ। यो कल्चरबाट हामीले रुल अफ ललाई व्यवस्थित गर्न सकिएन। खालि एउटा चाहिँ के भने सनकमा चटकको दृष्टिकोणले हामीले मानिसलाई प्रहार गर्दै रह्यौँ भने हो, अहिले त्यो मान्छे कुण्ठित भएर डरले काहीँ जान्छ, तर त्यो उसको कुण्ठित दिमागमा अपराधको निर्माण हुन्छ र त्यो अपराधको निर्माण डरलाग्दो हुन्छ। यो त के भन्दाखेरि कोही जातिवादी जन्मिएला भनौँ न, मान्छेले कसरी हेर्छ भने मानिलिउँ म रुकुमबाट आएको एउटा मगर थिएँ, मेरो वरिपरि कोही पनि अरू मगर थिएन। त्यो हिट गर्न आउने त्यो नगरपालिकाबाट आउने अर्थात् त्यो सरकारबाट आउने पुलिस पनि मगर थिएन, त्यहाँको मेयर पनि मगर थिएन, कोही थिएन। उसले के ठान्छ, म मगर भनेर हाने, जातिवाद निर्माण हुन्छ। ओके, त्यहाँ मगरै मगर थियो, बाहुन थियो, उसले म बाहुन भने यो अनेक खालका एनोमिजहरू भन्छौँ हामी अपराधमा, दुष्कृतिहरू दिमागमा पैदा हुन्छन्। अब ताली त छेउकोले बनायो बजायो होला, उसले जग्गा मिचेरै बनाएको हुनसक्छ। फेरि यसको तात्पर्य सबै बनाइसकेपछि भत्काउनु भन्नु हुँदैन भन्ने होइन, उसले मिचेर भत्का हो भनाइको के भने एउटा एनफ समय मान्छेलाई त्यहाँबाट डिपार्चर गर्ने, त्यहाँबाट जाने एनफ समय दिनुपर्छ।
प्रक्रियाबाट जानु पर्यो।
जस्तो ऊ 30 दिनमा सर्न उसलाई दिउन रोज्न के भयो, त्यो 5 वर्षदेखि 10 वर्षदेखि त्यहाँ थियो, 2 महिना ढिलो भएर के तपाईँ कति दिनभित्रमा सर्न सक्नुहुन्छ उसलाई चोइस दिउँ। म 3 महिनामा सर्छु भन्छ भने कागज गर्छ, 3 महिना पछाडि हामी यति बजे यति बजे तपाईँकोमा आउँछौँ, त्योभन्दा अगाडि ऊ जाओस् न, त्यो मान्छे शत्रु पनि हुँदैन, आफ्नो काम पनि हुन्छ। तर जुन तरिकाको जबरजस्ती हुन्छ नि त्यो देखिन्छ नि, भनौँ न मान्छेहरूले जहाँ पनि म देख्छु अहिले यहाँ भक्तपुरमा त एउटा घटना घटेको थियो, यहाँहरूले पनि सुन्नुभयो होला। त्यो ठेला गाडा नयाँ बनाएर एकजना महिलाले लिएर आयो, बनाएर शङ्खधर साखुवाबाट उता मासतिर लाँदै थियो, नगर प्रहरीको एकजना महिलाले त्यो समात्यो, कुस्ती भयो दुईजनाको। त्यो महिलाले यसरी घाँटी समात्यो त्यो पुलिसको, कि 3 जना 4 जना गाउँका त्यो वरिपरिका मान्छे र पुलिसले हात छुटाए तै पनि झन्डै मरेको थियो त्यो पुलिस। भनेपछि जब मान्छेको खाने स्रोत नै त्यो हुन्छ, त्यसमा आक्रमण गरेपछि तपाईँको के भन्दाखेरि मानिसले त्यसलाई प्रतिकार गर्छ। भनाइको मतलब के हो भने जुनसुकै कानुन विपरीत भएका कार्यलाई, इभन अपराधलाई पनि कानुनी प्रक्रिया र कानुनी ढङ्गबाट त्यसलाई सम्बोधन गर्नुपर्छ। कुरो यति हो। कसले गर्यो कसले गरेन प्रश्न होइन, को बहादुर को कमजोर पनि होइन, तर कानुनले लेखेको कुरामा नगर पुलिस नगरको सुरक्षा गर्ने हो। नगर प्रहरीलाई मान्छे पक्रिने अधिकार पनि छैन। नगर प्रहरीले लाठीचार्ज गर्यो भने त्यो नगर प्रहरीले गरेको लाठीचार्ज चाहिँ अहिलेको कानुनी व्यवस्थाले हामीले गएर सडकमा लाठीचार्ज गर्दा अपराध हुन्छ। त्यो लाठीचार्ज गर्ने अधिकार नेपालको प्रहरीलाई मात्रै छ। अर्थात् नगर प्रहरीले पनि त्यस्तो लाठीचार्ज गर्ने व्यवस्थामा नेपाल पुलिसलाई बोलाउनु पर्ने हुन्छ। यी जम्मै कुरो जो देखिराखेको छ यो स्वाभाविक रूपमा हेर्दा ठिकै होला, तर यदि यो बढेर गयो भने यसले क्रिएट गर्ने अराजकता जुन हुन्छ नि, त्यो अराजकता सबैका लागि महँगो हुन्छ। 3-4वटा कुरा हामीले एकदम सटिक ढङ्गबाट अस्तिको बार एसोसिएसनको सम्मेलनमा पनि भन्यो। एउटा कुरा, जुन तरिकाले न्यायपालिकामा न्यायाधीश भर्तीको कुरो छ यसलाई बदल्नुहोस् र मानिसले न्यायपालिकामा भर्ती भएर आएको न्यायाधीश स्वच्छ र एउटा निष्पक्ष मान्छे आएको छैन भन्ने कुरो दिमागमा एउटा ग्रन्थीको रूपमा बसिएको छ अहिले। एक, यसलाई सुधार्नुपर्छ। दोस्रो कुरो, अदालतमा न्यायाधीशहरूको एउटा प्रवृत्ति कस्तो देखिन्छ भन्दाखेरि, म गएँ, मैले जति घन्टा बोले पनि उहाँहरू केही भन्नुहुन्न, मलाई उहाँहरू सिनियर देख्नुहुन्छ। अब म जस्ता सिनियरले पनि अदालतको ठिक समय लिनुपर्ने हो। अदालतमा पोलिटिक्स हुन्छ, सबै पार्टीसँग आबद्ध 4-5 जना ठुल्ठुला वकिलहरू जान्छन् र घन्टौँ घन्टा बहस गर्छन्, न्यायाधीशलाई धम्क्याउँछन्, फुस्ल्याउँछन्, मर्सी प्ली गर्छन्, सबै कुरा गर्छन्। र त्यो मान्छेले जो न्याय पाएको मान्छे छ, यो खालको गठबन्धन जुन बहस गर्न गएको हुन्छ त्यसको पक्षमा यदि कुरा ठिकै हो र न्याय दिएको हो भने पनि त्यो मान्छेले मलाई मेरो प्रमाणले यो भएको होइन भन्छ, उसले न्यायपालिकाप्रति अविश्वासको कुरो गर्छ, बाहिर सडकमा गएर उसले म गर्छ। अर्को एउटा कुरा के पनि छ भनेर भन्दाखेरि, अदालतले मानिसका मुद्दाका बारेमा फैसला लेख्दा, जस्तो एउटा उदाहरण दिएपछि यो प्रश्न हुन्छ, हामीले पटक पटक उठाइराखेको कुरा, राहुल गान्धीको बारेमा गुजरातको जिल्ला अदालतले म्याक्सिमम सजाय दियो, अनि त्यहाँको हाइकोर्टले पनि म्याक्सिमम सजाय दियो। तर त्यहाँको हाइकोर्टले पनि त्यहाँको जिल्ला अदालतले पनि किन यो म्याक्सिमम सजाय दियो, त्यो त तल 2 महिना पनि हुन सक्थ्यो, 2 वर्षै दिनुपर्ने कारण के थियो भन्ने उल्लेख। सर्वोच्च अदालतमा जब यो मुद्दा आयो, सर्वोच्च अदालतले के भन्यो त्यहाँ भन्दाखेरि, तिमीले 2 वर्ष म्याक्सिमममै दिनुपर्ने कारण उल्लेख किन गरेनौ, 2 वर्षै ठिक छ भनेर भन्नुहुन्छ, त्यसकारण कारण उल्लेख नगरी गरेको फैसला लागू हुँदैन स्टे भनेर। अब हाम्रा फैसला हेरियो भने जित्नेले जित्यो भने हुन्छ, हार्नेले हार्यो भने हुन्छ, कुनै रिजनिङ भेटिँदैन। सर्वोच्च अदालतमा जाँदाखेरि कानुन व्यवसायको बहस समेत निर्णय विचार गर्दा वादीको दाबी नपुग्ने ठहर छ भन्ने लेखेको हुन्छ, किन हारेको किन जितेको भन्ने कुरा कुनै दाबी छैन। त्यसकारण प्रोफेसनलिजमको कमजोरी एउटा, अदालतमा न्यायिक प्रोफेसनलिजम कमजोर छ। 2, नियुक्तिको प्रक्रिया एकदम विवादास्पद छ। तेस्रो, खास किसिमका वकिलहरूको कार्टेल छ अदालतमा, सबै मुद्दामा तिनीहरू नै जान्छन्, सबै मुद्दा तिनीहरूले नै बहस गर्छन्, एक दिनमा 13वटा 14वटा मुद्दा पनि बहस गर्छन्, एउटा मुद्दामा 4-5 लाख रुपियाँ फिस लिन्छन्। फेरि कर हेऱ्यो भने हामी पढाउने मास्टरले जति पनि तिरे आउँदैन, यो कुरा छ। अर्को कुरो के छ भन्दाखेरि गरिबले मुद्दा हार्छ, धनीले मुद्दा जित्छ। यसले गर्दाखेरि यो कम्प्लेक्स छ, कानुन व्यवसायको हस्तक्षेप, अदालतको व्यावसायिकताको कमी, निर्भीक र एउटा चाहिँ म न्याय गर्न आएको हुँ भन्ने न्यायाधीशको निर्भीकताको ठाउँमा जागिर खान जाने प्रवृत्ति इत्यादिले छ। तर त्यहाँभित्रको जुन त्यो एउटा करिब 50% लगभग लगभग राम्रो न्यायाधीश छ नि, जो वास्तवमा विवेकशील पनि छ, त्यसले कहिले पनि भूमिका पाउँदैन अदालतमा। जो अलिकति पोलिटिकल्ली एक्टिभ छ, बाहिरबाट नियुक्ति भएर गएको छ, उसले चाहिँ उसका विरुद्धमा कसैले केही गर्यो भने उसले पनि नेता मोबिलाइज गर्न सक्ने स्थिति छ। यो खालको मान्छे प्रोमिनेन्समा देखिन्छ। त्यसले गर्दाखेरि टोटल स्ट्रक्चरको परिवर्तनभित्रै न्यायपालिकाको परिवर्तन पनि हेर्नुपर्छ भन्ने चाहिँ मेरो दृष्टि। जस्तो भारतमा सर्वोच्च अदालतमा डाइरेक्टली नियुक्ति त्यो न्यायाधीशको रेयर हो। त्यहाँ एकाडेमिकली साउन्ड जुरिस्टहरू एकाध कहिले कहिले दशौँ वर्षमा एकजना जाने खालको स्थिति छ। सबै न्यायाधीशहरू हाइकोर्टमा आउँछन्, हाइकोर्टबाट प्रमोट भएर सर्वोच्चमा जान्छन्। अब यहाँ के छ भन्दाखेरि ठाडै सर्वोच्चमा नियुक्ति गरे हुन्छ, अनि त्यो प्रधान न्यायाधीश जब त्यहाँ पुग्छ त्यो एउटा पार्टीले यो गलत हो भन्ने हुन्छ, अर्कोले अर्को।
टिका लाउँछ
अनि प्रधान न्यायाधीश आफ्नो पोजिसनमा बस्दैखेरि उसलाई कुनै पोलिटिकल पार्टीले प्रत्यक्ष रूपमा समर्थन नगरे पनि उसले महसुस चाहिँ भोलि मैले पर्यो भने यो पार्टीले मलाई नियुक्त गरे हो, त्यसकारण उसलाई सहयोग लिनुपर्छ, त्यसकारण उसलाई मैले अलिअलि खुसी पारिरहनुपर्छ भन्ने मनोविज्ञान क्या। त्यसकारण यो फेरि पनि के हो भन्दाखेरि यो महाअभियोगका कुरा, प्रधान न्यायाधीशका विवादका कुरा, यी सबै कुरा नियुक्तिमा भएका जुन अनप्रोफेसनल एउटा गैर व्यावसायिक प्रक्रियाबाट आएको हो। यदि हाइकोर्टमा नियुक्ति गरेर जोसुकै प्रमोट गरेर माथि लाने भए सर्वोच्चमा यो विवादै हुन्थेन। त्यसैले डाइरेक्टली सर्वोच्च अदालतमा खाली हुने बित्तिकै अब त कस्तो स्थिति आइसकेको छ भन्दाखेरि अब सायद अहिलेको प्रधान न्यायाधीशपछि, अहिले बालवाला प्रधान न्यायाधीश अवकाश भएपछि कैयौँ वर्षसम्म अदालतको भित्र तल जिल्ला अदालतबाट विकास भएर हाइकोर्ट भएर सर्वोच्चमा पुगे मान्छे प्रधान न्यायाधीश हुन पाउँदैन। र उता हाइकोर्टतिर हेर्ने हो भने कस्तो स्थिति भइसक्यो भन्दाखेरि तल जिल्ला अदालतमै उमेरको हद पुगेर गतिला राम्रा मान्छेहरू जति सबै रिटायर हुने स्थिति छ। भनेपछि माथि हाइकोर्टमा जम्मै खाली भएका जुन पदहरू छन् त्यो खाली भएका पदहरूमा सबै राजनीतिक पार्टीबाटै प्रभावित भएका मान्छेहरू त्यहाँ आउँछन्, किनभने त्यहाँ चाहिँ यो पार्टी पछिकै वकिलहरूका सङ्गठन छन्, त्यो सङ्गठनले सिफारिस गर्छ। भन्दाखेरि त्यो हाइकोर्टबाट भोलि सर्वोच्चमा जाने पनि पोलिटिकल्ली इन्फ्लुएन्सै भएर आएको, माथि पनि हुँदाखेरि यदि यही प्रक्रियामा गयो एनदर 20 इयर्स नेपालको जुडिसियरीभित्र नेपालको जुडिसियरी र पोलिटिकल पार्टीको कानुन विभागमा खासै त्यति धेरै डिफरेन्ट हुँदैन भन्ने भएकै कारणले समयमै यो गएको बार एसोसिएसनमा न्यायपालिका र बारको पुनर्संरचनाको नारा उठाइएको हो। व्यापक रूपमा उठेको छ, बहसहरू भएको छ र देशभरि यो बहस चलेको छ। अब यो अहिले एउटा कन्फ्रन्टेसनको स्थितिमा छ, हुँदैन र हुन्छ भन्ने बिचमा। अब हुँदैन भन्ने मनोविज्ञान र विवेक बढी भएर गयो भने पोलिटिकल पार्टीहरू बिस्तारै स्टेप डाउन गर्ला, होइन यो मोमेन्टमा चाहिँ यो गलत हो भन्ने कुरो भएन र यो गरेको ठिकै छ भन्ने भयो भने त मलाई लाग्छ भोलि यस्तो दिन त नआओस्, अब कल्पना नगरौँ कि दुईजना बेन्चमा बाँड्दाखेरि पनि दुईजना न्यायाधीश राख्दाखेरि पनि एउटा फलानु पार्टीको एउटा फलानु पार्टीको दुईजना यतापट्टिको फलानु पार्टीको यस्तो हुन सक्ने सम्भावना हुने स्थिति छ। र भारतीय जुडिसियरीमा यी समस्या नहुँदासम्म विवादको कुरो आइरहेछ, जबकि हाम्रोमा त गएर हेर्ने बित्तिकै अब त्यसो भने मलाई त बढी नै थाहा हुन्छ, हिजो पढाउँदा पनि मै टिचर, त्यो कुन चाहिँ विद्यार्थी सङ्गठनमा थियो भन्ने थाहा छ, पछि वकालतको क्रममा आउँदा पनि त्यो लयरहरूको कुन सङ्गठनमा थियो भन्ने पनि थाहा छ, अब पहिला पहिला सबैतिरबाट हेर्दाखेरि कुन नेतासँग ऊ नजिकको थियो भन्ने पनि थाहा छ, आज अदालतमा ऊ कहाँको हो भन्ने पनि थाहा छ। भनेपछि एउटा विडम्बनापूर्ण हुन्छ।
भाइ के गर्ने के सर? अब
त्यही कारण हामीले पुनर्संरचनाको कुरा गऱ्यौँ। त्यो पुनर्संरचनामा हामीले के भन्यौँ भन्दाखेरि तलबाट न्यायपालिका नगरपालिका स्तरसम्म पुर्याएर माथि ल्याउँदा 7वटा प्रदेशमा मुकाम लाने सर्वोच्चको, त्यसो गर्यो भने धरानको मान्छेले धरानमै सर्वोच्चमा बहस गर्छ र उसको नजिर पनि भन्छ, ऊ काठमाडौँ आइरहनु पर्दैन, यो डिस्पर्स पनि हुन्छ।
पुनर्संरचनाको चाहिँ एउटा मोडल के?
र 7वटा हामीले प्रस्तावित गरेको चाहिँ जस्तो 7वटा मुकामका जुन प्रमुख न्यायाधीश हुन्छन्, सर्वोच्च प्रधान न्यायाधीश त केन्द्रमै हुन्छ, 7जना र केन्द्रमा 10जना मुद्दा दोहोऱ्याउने भूमिका र संवैधानिक मुद्दा हेर्ने तरिकाले केन्द्रको अदालतले गर्छ, अरू पुनरावेदन सबै तल आफ्नो आफ्नो क्षेत्रमा। यो 10 र त्यो 7, 17 जना हुन्छ। यो 17 जनाको एउटा कलेजियम बनाएर यसले नै न्यायाधीश नियुक्ति गर्ने प्रणाली अब आउनुपर्छ। हामीले एकदम क्लियर भनेका छौँ। यो बहस हामीले 2 वर्ष करिब अगाडिबाटै यसको सम्भावना देखिएको र बहस सुरु गरिएको हो। आर्थिक क्षेत्रमा काम गर्ने थुप्रै पत्रकार साथीहरू पनि जोडिनुभयो, विश्वविद्यालयमा पढाउने अर्थतन्त्रका प्राध्यापकहरू र तिनवटा हामीले ठुल्ठुला कार्यक्रमै गऱ्यौँ। काठमाडौँमा हामीले यो काँडाघारीको एउटा पार्टी प्यालेसमा सङ्कटग्रस्त अर्थतन्त्र भनेर त्यति बेला 400-500 मान्छेकै अगाडि चाहिँ 4-5 जना हाम्रो सुरेश राजीहरू हामी सबै थियौँ त्यहाँ। त्यहाँ एउटा कार्यक्रम गऱ्यौँ। बुटोलमा पनि हामीले गऱ्यौँ, काठमाडौँमा पछि अर्को एउटा यहीँ हाम्रो कलेजको हलमा पनि गऱ्यौँ। यो तत्कालै एकाध वर्षभित्र यो जुन हाम्रो आयात प्रतिस्थापन गर्ने गरी हामीले कम्तीमा खाद्यान्नसँग सम्बन्धित कुराहरूलाई प्रतिस्थापित नगर्ने हो भने हामी एउटा के भन्दाखेरि विग्रहको अवस्थामा पुग्ने सम्भावना त यहाँका शासकहरूलाई थाहा छ कि छैन, तर भारतमा किसानहरूको जुन ठुलो आन्दोलन थियो त्यो आन्दोलन खास गरी मोदीले ल्याएका तिनवटा ऐनका विरुद्धमा थियो। त्यो आन्दोलनमा पछि मोदीले ती ऐनहरू कोल्याप्स त्यो फिर्ता गर्दै अहिले पछिल्लोचोटि अस्तिको दिन त मोदीले के भने भन्दाखेरि हामी किसानहरूको उत्पादनको न्यूनतम समर्थन मूल्य निर्धारण गर्छौँ भनेर भन्यो। भनाइको मतलब अहिले त्यहाँ धानको जुन मूल्य हो त्यो धानको मूल्य त न्यूनतम समर्थन मूल्य हुँदैन, त्यसको करिब करिब डबल तेबरै होला। भनेपछि अहिले भारतबाट आइराखेको जुन चामल हो त्यो चामल त अब 2-4 महिना पछाडि आउँदा त 3 डबल हुन्छ नि त। त्यसैले हामीले आयातै गर्न नसक्ने स्थिति भएको हुनाले एकातिर अर्कोतिर 80 करोड जनतालाई भात खुवाउनु पर्ने भारतको जुन अहिलेको अवस्था हो, भारतले म चामल पठाउन सक्दिनँ भन्यो भने पनि हाम्रो मर्ने स्थिति भएको हुनाले नेपालको अर्थतन्त्रको यो देशकै अस्तित्वको लागि पहिला सुरुवात गर्ने कुरा के हो भने राज्यले गर्छ मलाई विश्वास छैन कुनै नीति। अब अस्ति पनि मैले एउटा भने, त्यहाँ एउटा नगरपालिकामा गइयो, भयङ्कर ठुलो जस्ता हालेको घर बनाइएको रहेछ। त्यहाँ के हो यो के बनायो भन्दा यहाँ बाख्रा पाल्ने भनेर बनाए, प्रदेश सरकारको अनुदान आयो, अनुदान खाइसकेपछि अहिले बाख्रा पनि छैनन्, मान्छे पनि छैनन्, यो अनुदान यसरी गइराखेको स्थिति छ। भन्दाखेरि पुरै देशभरि हामीले एउटा अभियानको रूपमा मानिसहरूलाई उत्पादनप्रति सरिक हुन, आफै उत्पादन गर्न र आफ्नो बाँच्ने एउटा बाटो आधार क्रिएट गर्नको लागि हामीले भन्नुपर्ने स्थिति छ। एउटा अभियान त त्यहाँनिर। दोस्रो कुरो, यो जुन अहिलेको वित्तीय प्रणाली छ, यो वित्तीय प्रणालीमा राष्ट्र ब्याङ्कको नियन्त्रण के, भित्रको नियन्त्रण के, बाहिरको नियन्त्रण के, यो देखियो। अहिले बजेट छरेको जुन स्थिति छ त्यो अर्को अवस्था देखियो। यी सबै कुराबाट हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि इमिडिएटली एउटा अर्थतन्त्रको बारेमा व्हाइट पेपर आएर यो इकोनोमिक इमर्जेन्सी घोषणा गर्नुपर्छ भन्ने मैले चाहिँ कुरा उठाइरहेको छु। अहिले इकोनोमिक इमर्जेन्सी देशका तटस्थ अर्थविदहरूलाई ल्याएर कहाँ कहाँ आयात निषेध गर्ने हो, कहाँ कहाँ निर्यात प्रवर्धन गर्ने हो र विभिन्न किसिमका ऋणहरू कुन ऋण कहाँ दिने हो भन्ने कुरा गर्नु आवश्यक छ। अहिले कृषिमा मानिसले ऋण पाउन सक्ने अवस्था छैन। कहाँ ऋण गइरहेछ भन्दाखेरि सबै कहाँ गइरहेछ भन्ने नै थाहा छैन। करिब करिब 44 खर्बको ऋण त ब्याङ्कबाट बाहिर गएको छ, त्यो कहाँ त कुन उद्योग बन्यो त त्यसले, यो खोज्नु आवश्यक छ। यसले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई जोगाउन एउटा कृषिमा फोकस गरेर उत्पादन प्रणाली, दोस्रो साना उद्यमहरूको नेटवर्क बनाउनको लागि राज्यले एउटा अलग किसिमको एउटा सिड कोष बनाएर नागरिकहरूलाई प्रेरित गर्ने कुरा, दोस्रो कुरो जुन आएको रेमिटेन्स छ त्यो रेमिटेन्सलाई अहिले मानिसहरूलाई इन्स्योर गरेर उनीहरूले लगानी गर्ने ठाउँमा चाहिँ सुरक्षित गरिदिने कुरा, र तेस्रो यो जुन अर्थतन्त्रको एउटा भयावहपूर्ण अवस्था छ यो कसले गरेको छ भन्ने कुरो हेर्नु आवश्यक छ र कम्तीमा एक दुईवटा कुरा इमिडिएटली गर्नु। इन्सुरेन्स पनि उसैको छ, ब्याङ्क पनि उसैको छ, आयात निर्यात कम्पनी पनि उसैको छ, अनि त्यसपछि रिइन्सुरेन्स पनि उसैको छ। एउटै व्यक्तिले यो चारवटा व्यवसाय कसरी गर्न पाउँछ जो हाम्रो कानुनले निषेध गर्छ? एक। दोस्रो कुरो, अहिलेसम्म नबुझिएको कुरो, एउटा नेपालीले अरबमा कमाएको पैसा उसले यहाँ ट्रान्सफर गर्दाखेरि उहाँ उसले आफ्नो डलरमा खाता खोल्न पाउने व्यवस्था छैन, उसले त यहाँ ट्रान्सफर गर्नुपर्छ। भनेपछि यी कैयौँ जुन उद्यमीहरू छन् उनीहरूले आसाममा, कतारमा, बोलिभियामा कहाँबाट लगानी गरेका छन्? राष्ट्र ब्याङ्कले यो देखाएको छैन। भनेपछि यो आर्थिक विचलनको कुरो र राजनैतिक नेताहरूले नेताहरूमाथि पटक पटक लागेको जुन आरोप के हो भने व्यापारी र व्यवसायीहरूसँग मिलेर उहाँहरू भ्रष्टाचारमा हुनुहुन्छ भन्ने खालको कुरो कसले खोज्ने हो भन्ने खालको यो समस्या हो। तर मलाई लाग्छ सुरुवात चाहिँ के हो भन्दाखेरि प्रविधि नभए पनि बाँचिन्छ, बाटो नखने पनि बाँचिन्छ, केही गरे पनि बाँचिन्छ, तर भात नखाई चाहिँ बाँचिन्न। भनेपछि कहाँबाट सुरु गरोस् भन्दाखेरि सरकारले रक्सोलमा त्यो रेल स्टेसनभन्दा ओर्तिरपट्टि एउटा ठुलो मिल छ, त्यो मिलमा धान जति नेपालबाट जान्छ, चामल जति त्यहाँबाट यतापट्टि आउँछ। किन? यो त सबैले देखेको कुरा हो। तपाईँको अहिले जुन हाम्रो सामान उतापट्टि गइरहेछ, हाम्रो सबै भनौँ न गहुँ उतापट्टि गएर पिठो भएर आउने, धान उता गएर चामल भएर आउने, यो प्रक्रियामा नेपालका केही उद्यमीहरू जो कालो बजारिया छन्, बिचौलिया छन् र उनीहरूका हातमा सरकारले एकलौटी दिएको जुन चाहिँ आयात निर्यातको अधिकार हो, त्यो अधिकारमा सरकारले हेर्नुपर्छ। तर यो सरकारले हेर्नुपर्छ भने त कस्तो भयो भनेर भन्दाखेरि जङ्गलको छेउमा गएर बाँदरले मेरो बगैँचाका फलफुल खानुहुन्न, नखाइदिनुहोस् है भनेर भने जस्तै हो। त्यसकारण नागरिकको चेतना कसरी निर्माण गर्ने हो भन्ने कुरा आजको मेजर प्रश्न हो भन्छु म। हामीले कसलाई शासक बनायौँ प्रश्न थियो एक। दुई, उहाँहरूले विचारै त्याग्नुभयो। त्यो एउटा उखान छ नि, गाई बौलायो भने गु खान्छ भनेर। जुन देशका वामपन्थी शासकहरू जो जनताको समाजवाद निर्माण गर्न आएछन्, उनीहरूले बोकेको अर्थतन्त्र नव उदारवाद छ। अनि नव उदारवाद बोकेको वामपन्थी शासनले कसरी यो तपाईँ हाम्रो सपना पुरा गर्ला? त्यसकारण राजनीतिक ट्रान्जिसनको एउटा भयङ्कर ठुलो सम्भावनातिर म चाहिँ सम्भावना देख्छु। त्यो सम्भावना विचारयुक्त एउटा सोचले राष्ट्रलाई गभन गरेर एउटा फरक खालको अब राजनीतिक यही संविधानभित्रै एउटा नयाँ सोचको नयाँ राजनैतिक शक्ति निर्माण हुने एउटा सोच हो। अराजकतावादी राजनीतिले अगाडि लाने एउटा सोच हो। सर्बियाको राष्ट्रपति एउटा उदाहरण हो, युक्रेनको जेलेन्स्की अर्को उदाहरण। हामी कहाँ जाने हो? सर्बियाको वा बोलिभियाको राष्ट्रपति जो राष्ट्रका लागि काम गर्नेतिर जाने हो वा जेलेन्स्की बन्ने हो? हामीले ल्याउने कुरा हो। त्यसकारण म त राजनैतिक पार्टीहरूले के गर्लान् के गर्लान् गर्दैन भन्दा पनि यो देशको युवा सचेत नभई नसोचिकन जहिले पनि एउटा भङ्गालाका पछाडि जुन कुद्ने एउटा प्रवृत्ति देखिएको छ नि, र देशको बौद्धिक जो निराश र एउटा के भन्दाखेरि एकदमै एउटा अवसरको खोजीमा कन्फर्मिस्ट दिमाग लिएर मलाई फाइदा हुन्छ भने मैले जे गरे पनि हुन्छ, आज यहाँ छ भोलि त्यहाँ छ, आज विरोध गर्दैछ भोलि त्यहाँ छ, यो खालको प्रवृत्तिलाई रोक्ने अभियान गर्नु आवश्यक छ। त्यसकारण मैले भने चाहिँ नागरिक समाज सिद्धिएको छ। नागरिक समाजलाई रिभाइभ गर्ने त कानुन व्यवसायीहरूले होला, पत्रकारहरूले होला र प्राध्यापकहरूले नै होला नि त। यी बहसहरू यहाँभित्र घनीभूत हुनु आवश्यक छ। यो बहस घनीभूत भएन र राज्यको यो गम्भीर समस्यालाई बुझेर यो कुरामा एउटा एकीकृत दृष्टिकोण राज्यमा आउन सकेन भने यो अराजक अहिलेको भ्रष्टाचारयुक्त सत्ताधारीहरूको शासन व्यवस्था र यसलाई पल्टाएर आउने एउटा अराजक राजनीति, जुन अराजक राजनीति भोलि आइसकेपछि त्यसको विरुद्धमा उठ्ने पनि फेरि अन्धो विरोध त यही नै हो। त्यसकारण राज्यलाई अब त्यतातिरको बाटोमा भन्दा विचारको बाटोतिर कसरी बगाउने भन्ने प्रश्न हो।
सरले अघि धेरै पटक दोहोऱ्याउनु भएको यो विचार भनेको के हो? अब नयाँ विचार चाहिँ के हो? त्यो कस्तो हुन्छ?
नयाँ विचार भनेको एउटा विमर्श हो। मैले देखेको के हो भन्दाखेरि मेरो आफ्नो दृष्टिकोणमा त म बडा प्रष्ट छु यसमा। अहिलेको जुन लोकतन्त्र भनिएको हो त्यो लोकतन्त्र लोकतन्त्र रहेन।
यो भोटतन्त्रमा परिणत भयो। 500 रुपियाँबाट भोट किन्न पाइन्छ, सुँगुरको मासुबाट भोट किन्न पाइन्छ, तपाईँको हल्ला गरेर भोट पाइन्छ। ओके, ए ध्वंस हल्ला गरिदिनुहोस्, के अरे टुँडी खेलमा आएर नाचिदिनुहोस्, नाचेका आधारमा भोट पाइन्छ। यो भोटतन्त्र हो। यो भोटतन्त्रले के खोज्दो रहेछ भन्दाखेरि अशिक्षित मास खोज्दो रहेछ। किनभने अशिक्षित मासले मात्रै तपाईँको झुट्टो कुरो र भ्रमलाई पत्याउँदो रहेछ। त्यसकारण 70 वर्षसम्म यो जुन भोटतन्त्रले मानिसलाई कुण्ठित बनाइरह्यो, अब त बेला भएन र हामीले नागरिक तन्त्रको कुरा गर्ने। त्यसैले मैले सामाजिक नागरिक तन्त्र भनेको छु। नागरिक तन्त्रलाई सामाजिकरण गर्नु पर्यो। नागरिक तन्त्रलाई सामाजिकरण गर्ने भने के हो? अघि नै मैले भने नि, यो व्यवस्थापिकामा हर वर्ग र व्यवसायका व्यक्तिहरूको प्रतिनिधित्वसहित यो व्यवस्थापिकालाई राष्ट्रको दिमाग बनाउन सक्नुपर्छ र सामूहिक एउटा सामूहिक कार्यपालिका क्याबिनेटको निर्वाचन प्रणालीबाट राज्यमा शासन गर्ने र प्रतिनिधि सभामा सदस्य भएर मन्त्री हुनका लागि भ्रष्टाचार गर्ने, अनि प्रतिनिधि सभामा सदस्य भएर मन्त्री बन्दा 10 करोड उठाउन पाउने भएको हुनाले तल ऋण गरेर 10 करोडमा चुनाव जितेर आउने प्रणाली नभत्काएसम्म भालु पालेसम्म भेडा बाँच्दैन। भालुलाई जतिसुकै पूजा गरेर देउता ठान्नुहोस्। त्यसकारण पहिलो कुरो के हो भने मकै संरक्षा गर्ने हो भने भालु खेद्नुहोस्। त्यसकारण मैले भने चाहिँ सामाजिक नागरिक तन्त्र हो, यसको बारेमा बहस हुनु आवश्यक छ। त्यसकारण अहिलेको जुन यो व्यवस्था हो नि, यो व्यवस्थाका संयन्त्रहरू असफल भए, लोकतन्त्र असफल भएको होइन। यो लोकतन्त्र नागरिक तन्त्रमा परिणत गर्नु पर्थ्यो, तर भोटतन्त्रमा परिणत भयो क्रमशः। त्यसकारण यो भोटतन्त्रमा आधारित रहेको भोट किनेर नेता हुने प्रणालीको विरुद्धमा जनताको चेतना निर्माण गर्ने कुरालाई मैले विचार भने। सामाजिक नागरिक तन्त्रको कुरा गर्दाखेरि पहिलो चरणमा सामाजिक नागरिक तन्त्र प्रयोग गर्ने राष्ट्रहरू भनौँ न, दक्षिण कोरिया, सिङ्गापुर, डेनमार्क, नेदरल्यान्ड।
यो कस्तो
त्यहाँ शिक्षा राज्यको नियन्त्रणमा छ, प्राइभेट भनिएका एजुकेसन संस्थाहरू पनि छन् त्यहाँ। स्कुल चाहिँ सार्वजनिक मानिन्छ, लगानी चाहिँ प्राइभेट मानिन्छ र उसलाई तोकिएको छ, तिमीले यहाँ लगानी गरे बापत तिमीले 10% बोनस मात्रै लान पाउँछौ, बाँकी कुरो स्कुलको डेभलपमेन्टको लागि प्रयोग गर्नुपर्छ। यहाँ त बकाइदा स्कुल बेचिन्छ, मुला बेचे जस्तो। हिजो कसको स्कुल थियो? फलानाको। आज कसको स्कुल छ भनेपछि स्कुलको नामै निजी छ। भनेपछि स्कुल, स्वास्थ्य, यातायात र सोसियल सेक्युरिटीमा राज्यको दायित्व हुनुपर्छ। अनि आधारभूत उद्योगहरू त्यो अर्थतन्त्र सार्वजनिक अर्थतन्त्रको मातहतमा हुनुपर्छ। त्यसकारण प्राइभेट वा निजी अर्थतन्त्र सार्वजनिकसँग काम गर्छ। र तीन पिलरको भनेर त अलरेडी भनेको छ हामीको, भन्दाखेरि तीनवटा पिलरको कुरा गर्यो, तर अहिलेको संविधानले सार्वजनिक अर्थतन्त्रको मातहतमा सहकारी र निजी भनेन, त्यही हो। अघि मैले संयन्त्र छैन नि त समाजवाद उन्मुख भन्ने भने त्यही हो। त्यसकारण एउटा कुरा यो प्रक्रियाबाट जब राज्य व्यवस्थाको आर्थिक व्यवस्था चाहिँ अलिकति नियन्त्रणमा आउँछ, त्यो नियन्त्रणमा आउने बित्तिकै क्यालकुलेसन गरेर हेरौँ न, अहिले वर्षको 5 खर्ब 44 अर्ब रेमिटेन्स इन्डिया गइरहेछ। किनभने यहाँ काम गर्ने मान्छे छैन, सबै इन्डियाबाट आएको छ। चार्टर एकाउन्टेन्टदेखि पिच लाउनेसम्म 44 अर्ब चिन गएको छ, 23 अर्ब त बङ्गलादेशसम्म गएको रहेछ। भन्दाखेरि करिब 6 अर्ब हाम्रो, 6 खर्ब भनौँ न, 6 खर्ब रेमिटेन्स बाहिर गएको छ। 4 खर्ब तरकारी, चामल इत्यादिलाई गएको छ, 10 खर्ब गयो। अनि त्यसपछि तपाईँको 1 खर्ब 22 अर्ब शिक्षामा बाहिर पढ्न गएकोमा गएको छ। भन्दाखेरि करिब 15 खर्ब हाम्रो बाहिर गइरहेछ। यो 15 खर्बलाई रोक्ने कसरी हो? उद्योग नखुल्ला केही नहोला। यो 15 खर्ब हामीले नेपालमा रोक्न सक्यौँ। हामीले बाहिर मान्छे नपठाएर हाम्रा प्लम्बरबाट यहीँ हामीले आफ्नो जनशक्ति प्रयोग गरेर देशमा काम गऱ्यौँ। खाद्यान्नमा हामी सफिसियन्ट भयौँ, फलफुलमा सफिसियन्ट भयौँ र शिक्षामा हामीले बाहिर पढ्न नजाने बित्तिकै 15 खर्ब रोक्नु भनेको पर क्यापिटा इन्कम कति माथि जानु हो? तर यो किन भइरहेको छैन भन्दाखेरि यो पैसा बाहिर जाने बाहिर जाने कुरामा यति धेरै ठुलो कमिसन छ, जो राजनैतिक नेताले यो कमिसन प्रयोग गरिरहेछ, कर्मचारीले प्रयोग गरिरहेछ, हरेक क्षेत्रले प्रयोग गरिरहेछ, जाना जानी यो हुन दिइराखिएको छ। जबसम्म हामीले नागरिकलाई यी कुराहरू तथ्यगत ढङ्गबाट बताउन सक्दैनौँ, तपाईँको यहाँ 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 यो नागरिकले बुझ्दैन। अनि त्यो चाहिँ खालि के भन्दाखेरि विष्णु आएर निको पार्छन् यो सबै रोग भन्छ, कहिले विष्णुको पूजा गर्छ, कहिले महादेव आएर पूजा गर्छन् भन्छ, महादेवको पूजा गर्छ। अब एक थरी आएपछि देश स्वर्ग हुन्छ भन्ने भएन, अर्को थरीको कल्पना छ, त्यसपछि अर्को आउने गर्दा गर्दै मानिस किन भेडो जस्तो भएर कुदिरहेछ भने मानिसले कहाँ समस्या हो भन्ने कुरो सही ढङ्गबाट लोकेट गरिरहेको छैन। यो लोकेट गर्ने कुरालाई हामीले पहिला प्राथमिकता दिनुपर्छ र 15 खर्बको जुन अहिले बाहिर उडिराखेको पैसा हो त्यसलाई रोक्नुपर्छ। त्यो रोक्यो भने अघि केदारजीले भने जस्तो बाहिरको रेमिटेन्स रोक्यो भने पनि अनि हामी सर्भाइभ गर्न सक्छौँ। यदि त्यो रोक्नुभन्दा अगाडि बाहिरको रेमिटेन्स सिद्धियो भने देश कोल्याप्स हुन्छ। लाग्दैन मलाई देश चाहिँ सोभरेन्टी नेपालको कायम रहन सक्छ। एक्ज्याक्टली अब टोटल स्ट्रक्चरै परिवर्तन भइसक्यो। यसलाई दुई तरिकाबाट हेर्दाखेरि विश्व व्यवस्थामा अहिले आएको परिवर्तन र साउथ साउथको भयङ्कर ठुलो प्रभाव निर्माण भइसकेको स्थितिमा हाम्रो जियोपोलिटिक्सको स्ट्रक्चर पनि चेन्ज भयो। तर हामी साउथ साउथको नजिकभन्दा ग्लोबल नर्थको नजिकतिर पुगिराखेको स्थिति देखिन्छ। यो दुर्भाग्य हो देशको लागि। र त्यस अर्थमा भन्दाखेरि मैले भन्ने गरेको छु, नेपालको जियोपोलिटिक्स भयङ्कर पहिला तातो थियो, अहिले उम्लिएको स्थितिमा छ, उम्ला हाल्न नसकिने स्थितिमा छ। एक, दुई, अब टोटल ग्लोबल साउथको इकोनोमी इन्टिग्रेसन हुँदैछ, रसियन, चाइनिज, अब अस्ति पुटिनको भ्रमण पछाडि भियतनाम, त्यसपछि स्वयं इन्डियाको। जब ग्लोबल साउथको इकोनोमिक इन्टिग्रेसन हुँदैछ भने हामीले ग्लोबल साउथको इन्टिग्रेटेड इकोनोमीभित्र आफूलाई राख्यौँ भने मात्रै हाम्रो इकोनोमी पनि स्टिमुलेट हुने हो। तर यसबाट बाहिर गयौँ भने अमेरिकन र ग्लोबल नर्थसँग उसले इन्डस्ट्री पनि ल्याउन सक्दैन, उसले हामीलाई लोन पनि दिन सक्दैन, उसले सहयोग पनि दिन सक्दैन। हाम्रो इकोनोमी कसरी स्टिमुलेट हुन्छ भन्दाखेरि हामी डाउन हुन्छौँ। भन्दाखेरि नेपालको अहिलेको पोलिसी चाहिँ अब यो non alignment basically theory, non interventionist theory दुइटैको बिचबाट जाँदाखेरि आइसोलेसनिजम पनि हुँदैन, यो पनि हुँदैन भन्दाखेरि नेपालले इमिडिएटली यो परराष्ट्र नीतिमा असंलग्नताको ब्रोडर थ्योरीभित्र भारत र चीनसँग हामीले यति धेरै लबिङ गरेर ट्राइलेटरलिजम क्रिएट गर्न सक्नुपर्छ। यदि ट्राइलेटरलिजम लगानीमा पनि ट्राइलेटरलिजम, व्यापारमा पनि ट्राइलेटरलिजममा आउन हामीले भयङ्कर प्रयत्न गर्दा यदि भारतले कोअपरेट गर्दैन, ठिक छ, हामीलाई चोइस गर्ने आधार हुन्छ। चीनले कोअपरेट गर्दैन, हामीले निर्णय गर्ने आधार हुन्छ। तर त्यो नगरिकन हामीले ट्राइलेटरलिजममा गएनौँ भने त हाम्रो इकोनोमिक स्टिमुलेसनको कुरै सिद्धियो नि त, हाम्रो त मार्केट पनि हुँदैन। त्यसकारण ब्रोडर यो नन अलाइनमेन्टको पोलिसीभित्र हामीले अहिले दुईटा छिमेकीलाई हाम्रो हकमा एक गराउने कुराको एक्टिभ पोलिटिक्स, एक्टिभ अन्तर्राष्ट्रिय सम्बन्ध मात्रै हाम्रो सर्भाइभलको हुन्छ। न्युट्रल प्यासिभ डिप्लोमेसीमा हामी गयौँ भने हामीसँग दुइटै देश नरहन सक्छन्। एकले हामीलाई अप्ठ्यारो पार्दा अर्को पनि नबोल्न सक्ने स्थिति हुन्छ। त्यसकारण यो रियलाइजेसन चाहिँ गर्नुपर्ने अहिलेको आवश्यकता हो। केही समय राष्ट्रसङ्घको भूमिका कमजोर होला, तर अब ग्लोबल साउथले दिएको डोनेसन, ग्लोबल साउथले दिएको जुन आर्थिक सहयोग हो युएनलाई, त्यो नै मेजर हुन थाल्यो। अब जस्तो अहिलेको एसजिडीको टोटल फन्डिङ चाइनाबाट र ग्लोबल साउथबाट गइरहेछ, पिस किपिङ फोर्समा पनि बढी यहाँबाट गइरहेछ। भनेपछि मलाई लाग्छ आउने 5 वर्षसम्ममा युनाइटेड नेसन्सको टोटल कस्ट नै ग्लोबल साउथबाट जान सक्ने स्थिति बनेको स्थितिमा सायद युनाइटेड नेसन्सको रोल रिभाइभ हुन सक्छ। यो हुने कारणले त्यो स्थिति आउनुभन्दा अगाडि नै वेस्टले यो युनाइटेड नेसनलाई डिसफङ्सनल बनाइसक्यो भने एउटा ठुलो दुर्घटना हुनसक्छ। र सम्भावना चाहिँ के भने रुल बेस्ड अर्डरको जुन अहिले ग्लोबल नर्थको कन्सेप्ट हो, युनाइटेड नेसन चाहिँदैन, किनभने इन्टरनेसनल लले चलाएको वर्ल्ड होइन, रुल बेस्ड हामी आफ्नै गर्छौँ भनेपछि त चार्टर चाहिँदैन भने हो नि त। त्यस कारण यो बडा क्रिटिकल समयमा पुगेको छ। मलाई के लाग्छ भन्दाखेरि ग्लोबल साउथका कतिपय जिम्मेवार देशहरू, अब रसियाको भूमिका राष्ट्रपतिलाई त्यो चार्ज लगाएको कारणले ऊ राष्ट्रपतिले गएर युनाइटेड नेसनमा सम्बोधन गर्न नसक्ने स्थिति क्रिएट गरिएको छ। अब अन्य कुराहरूले पनि युनाइटेड नेसन्समा रसियाको भूमिकालाई जबरजस्त युरोपियनहरूले कमजोर बनाइराखेको स्थिति छ। तर चिनियाहरूको भूमिका एक्टिभ छ, इन्डियनहरूको भूमिका एक्टिभ छ, ब्राजिलको भूमिका एक्टिभ छ। यसले गर्दाखेरि अमेरिकन रुल अथवा वेस्टर्न रुल बेस्ड अप्रोचको, वेस्टर्न रुल बेस्ड भन्ने जुन एउटा कथित सिद्धान्तको आधारमा चार्टरलाई कमजोर बनाउने जुन प्रयत्न छ, त्यसलाई त्यहाँभन्दा बिग्रिन दिनु हुँदैन भन्ने लाइनमा ग्लोबल साउथको प्राग्मेटिक पोलिसी देखिन्छ। तर अब पश्चिमकै पनि कतिपय देशहरूले चाहिँ अहिले नेतान्याहुलाई इन्टरनेसनल क्रिमिनल कोर्टमा पुर्याएको कारणबाट अब त्यहीँभित्र पनि ग्लोबल नर्थभित्र पनि हिजोका नन कोलोनियल कन्ट्रिजहरू र कोलोनियल कन्ट्रिजको बिचको विभाजन चाहिँ देख्न थालियो। जस्तो ब्रिटेन, फ्रान्स, स्पेनहरू कोलोनियल थिए, उनीहरूको भूमिका र अन्य देशको भूमिका परिवर्तन देखिएको हुनाले एकातिर नर्थका न्युट्रल कन्ट्रीहरू ग्लोबल साउथसँग रिलेसन इम्प्रुभ गर्न सक्ने सम्भावना पनि देखिएको छ। तर हिजोका कोलोनियल पावर र अमेरिकनहरूको दबदबाबाट अस्तिको स्विजरल्यान्डको जुन सम्मेलन हो, त्यो स्विजरल्यान्डको सम्मेलनमा ती सबैले त्यो घोषणामा सहयोग गरेबाट पोलराइजेसन हुन सक्ने स्थिति पनि छ। तर जुनसुकै स्थिति भए पनि मलाई चाहिँ के लाग्छ भने नेपालले बुझ्ने कुरा के हो भने अब ग्लोबल नर्थले ग्लोबल साउथसँग कम्पिटिसन गर्न इकोनोमीले पनि सक्दैन, मिलिटरीले पनि सक्दैन, वेपनको दृष्टिकोणले पनि सक्दैन, पपुलेसनको दृष्टिकोणले पनि सक्दैन। त्यसकारण यो चाहिँ यो अब 50सम्ममा आउने 50सम्ममा टोटल पावर बेस ग्लोबल साउथमा सिफ्ट हुने प्रक्रियामा हो। यो कुरो नेपालका मान्छेहरूले बुझ्नु आवश्यक छ।
जस्तो यसैमा एउटा सानो यही प्रसङ्गमा जोड्दाखेरि चाहिँ जस्तो अहिले युक्रेन युद्धको एउटा कम्प्लिकेसन बढेर गएको देखिन्छ है। अमेरिका र पश्चिमाहरूले चाहिँ युक्रेनलाई हतियार सप्लाई गर्ने र त्यो हिजोको भन्दा एक कदम अगाडि बढाएर त्यसलाई चाहिँ रसियन टेरिटोरीमा हान्नु पाउने, जस्तो अस्ति क्रिमियामा हानेपछि रसियाले त्यसको रिटालिएट गर्ने ढङ्गमा के भन्छ भने हामी यसलाई चाहिँ अनपनिस छोड्दैनौँ, तिमीहरूले जुन लेभलको हतियार सप्लाई गर्छ हामी पनि त्यो गर्न बाध्य हुन्छौँ भनेर जुन भनिरहेछ नि, यो स्थिति बिचमा चाहिँ हामी नेपालीले लिएको यो युक्रेनको सन्दर्भ, रुस युक्रेन युद्धको सन्दर्भ लिएको पोलिसीको एउटा रिभाइज कसरी गर्ने र त्यसले निम्ताउन सक्ने खतरालाई हामीले कसरी चाहिँ आकलन गर्ने, सरले कसरी स्टडी गर्नु?
अब युरोपियनहरूले, अमेरिकनहरूले युक्रेनको युद्धमा आफ्नो नागरिक नमर्ने, आफ्नो हतियार बिक्ने, खास गरी अमेरिकन हतियार जान्छ, युरोपले पैसा तिर्छ भन्दाखेरि यदि रसियामा उनीहरूको रसियामाथि नै आक्रामक ढङ्गबाट यो गर्ने तरिकाले प्रहार गर्नलाई उनीहरूले दिएको हो भने रसियनहरूले आफू बाँचोस् या नबाँचोस् जेसुकै गर्न सक्छ। तर सायद यसको पछाडिको पोलिसी चाहिँ के होला भन्दाखेरि रसियनहरूलाई बाध्य गरेर त्यो युक्रेनको माथिल्लो भूभागसहित छोडेर फिर्ता जाने अनि युक्रेनले अब शान्ति सम्झौता गर्ने र युक्रेनबाट उनीहरू निक्लिने खालको एउटा दबाब होला। तर रसियनहरूको मान्यता अनुसार यो सम्भव छैन। अब कुनै पनि हालतमा रसियनहरूले यो माथिको त्यो डोनेक्स र त्यो उसको क्षेत्रलाई छोड्दैन। त्यसको काउन्टर स्ट्रेटेजीमा वेस्टर्नरहरूले अहिले गरिराखेको कुरो के हो भन्दाखेरि जस्तो दागस्तानमा आक्रमण, टेरोरिस्ट एउटा फ्लेरअप रसियाभित्र गराउन खोजिरहेछ। यसले रसियामा डिस्टर्ब गर्ने एउटा जुन पोलिसी हो, त्यो पोलिसी पश्चिमका लागि घातक हुन्छ। हिजो ओसामा बिन लादेन अफगानिस्तानमा क्रिएट गर्ने अमेरिकाले उसकै ट्विन टावर भत्काएको एक्जाम्पल त बुझ्नुपर्छ। त्यसले गर्दाखेरि त्यो पनि सस्टेनेबल पोलिसी हुन्छ जस्तो लाग्दैन। त मेन कुरो के हो भन्दाखेरि कहिलेसम्म युक्रेनको पिपलले यो कुरो सहिरहन सक्छ भन्ने खालको कुरा हो।
त्यसैले रसियालाई समस्या होइन भन्ने होइन, समस्या छ, तर यसको तात्पर्य के पनि होइन भने रसिया यो समस्या समाधान फेस गर्न सक्दैन भन्ने पनि होइन, किनभने उसँग ठुल्ठुला हतियारहरू छन् र उसले त्यति बेलासम्म ती हतियार प्रयोग सायद गर्दैन जबसम्म रसियालाई अप्ठ्यारो पारेको भनेर दुनियाँले देख्दैन। र उसले भोलि त्यहाँ चाहिँ उसले प्रयोग गर्ने ठुला हतियार प्रयोग गर्दाखेरि बाध्य भयो भन्ने खालको स्थिति प्रयोग नभएसम्म यो त त्यही पार्नका लागि वेस्टले जुन गरिराखेको छ त्यो वेस्टको जुन फेलियर पोलिटिक्स हो, मलाई लाग्छ यसमा अल्टिमेटली यो वेस्टर्नहरूको पराजयको गेम हुन्छ। अब हामीले त्यति पर किन सोच्नुपर्छ, मेरो भनाइ चाहिँ त्यो हो, हामीले किन त्यति पर सोच्नुपर्छ। लास्ट इयर अस्ति पनि रसियाको एउटा सांसदहरूको टिम आएको थियो, उनीहरूले पनि भन्यो कि हामीले चाहिँ करिब करिब 200वटा प्रोजेक्ट नेपाललाई दिएको थियो। काठमाडौँमा मेट्रो सिटी, मेट्रो रेल बनाउँछौँ, अर्को एउटा चाहिँ बाल अस्पताल बनाइदिन्छौँ, 240जनालाई स्कलरसिप दिन्छौँ भन्ने उनीहरूको जुन कुरो थियो। रसियासँग आर्थिक सहकार्य गर्न नेपालले हुन्छ, यस कारणले पनि हुन्छ कि रसियासँग आर्थिक साझेदारी गर्दा भारतलाई प्रब्लम हुँदैन, तर चीनसँग गऱ्यो भने भारतलाई पनि प्रब्लम हुन्छ भने किन रसियासँग नगर्ने एउटा कुरा छ। मित्र क्लब भन्ने संस्था छ, त्यो मित्र क्लबको कार्यक्रममा मलाई पनि बोलाएको थियो, म गएको थिएँ एकपल्ट त्यहाँ। 8,000 5,000 एक्सपर्ट रहेछ रसियाबाट यहाँको, इन्जिनियर उही छ, डक्टर उही छ। त रसियाले त नेपालको हिजो ह्युमन रिसोर्स डेभलपमेन्टमा त भयङ्कर ठुलो कन्ट्रिब्युसन गरिरहेको छ। म त चकित परेँ त्यो हेर्दा। भगवान् कोइराला पनि त्यहीँ पढेका रहेछन् सबै, मैले त्यस दिन त्यहाँदेखि दीपक गेवाली पनि त्यहीँबाट आएका रहेछन्, हरिबहादुर बस्नेतदेखि लिएर टन भने हिजो उसले लगानी गरेको थियो त उसले नेपालबाट खासै रसियाले एक्सपेक्टेसन त गरे देखिएन। भन्दाखेरि हामीले गर्ने रियल पोलिसी भने यो कसरी चाइना र इन्डियाको बिचमा उनीहरूको शङ्कालाई हटाएर कन्फिडेन्स डेभलप गरेर trilateral trade, trilateral investment, trilateral industrialization लगानीको कुरो एउटा हाम्रो पोलिसी हो। दोस्रो कुरो हामीले निर्णय गर्नु पर्यो, अमेरिकासँग हामीले के लिने हो हामीले फिक्स गर्नु पर्यो, रसियासँग के लिने हो हामीले फिक्स गर्नु पर्यो। रसियासँग त्यही लिने हो, अमेरिकासँग त्यही लिने हो, सहकार्य सबैसँग हो। ब्रिटिससँग के लिने हो हामीले फिक्स गर्नु पर्यो। त्यसकारण दुईटा छिमेकीलाई गर्ने विशेष फरेन पोलिसीको ट्रिटमेन्ट र परकालाई गर्ने ट्रिटमेन्ट फरक हुनुपर्छ। नाइदर अमेरिका न रसिया, उनीहरू परको हुन्, उनीहरूसँग हाम्रो डिप्लोमेटिक घनिष्ठ रिलेसन हुन्छ र उनीहरूसँग लिने कुरा हामीले लिनुपर्छ। तर हामीले के भन्दाखेरि इन्डिया र चाइनालाई ट्राइलेटरलिजममा लिनुपर्छ। उता इन्डियामा पनि सस्तो तेल आइरहेछ, चाइनामा पनि आइरहेछ। रसियनहरूसँग हामीले राम्रो रिलेसन कोलाबोरेसन गर्ने भने त त्यत्रो पाइपबाट चाइनामा तेल आइरहेछ, त्यो तेल त सिगाछेसम्म आइसकेको छ नि त, अनि त्यहाँबाट पाइप लिँदा हामीले पनि त सस्तो तेल ल्याए हुन्छ नि त। रसियन तेल भनेर हामीले ल्याउन नहुने होइन होला। अनि त्यही तेल अमेरिकाले चाहिँ किन्न हुन्छ, हामीले चाहिँ ल्याउन किन हुन्न? अहिले पनि त रसियाले अमेरिका तेल त पठाइरहेछ, अमेरिकाले किनेको तेल हाम्रो। त्यसकारण पहिलो कुरो हाम्रो प्राथमिकता के हो भने हाम्रा मानिसहरूको जुन दिमाग छ त्यो दिमाग राजनीति गर्ने दिमाग हो, तर शासन व्यवस्था चलाउने मन्त्रालयहरू हेर्न विज्ञहरूलाई दिन पर्यो। त्यसकारण विज्ञ समाप्त गरेर कुनै पनि देश बच्दैन, यहाँनिर समस्या छ। यदि उहाँहरूले यसो गर्नुभयो भने चाहिँ एउटा पोलिटिकल पार्टीको कार्यक्रममा म धेरै अगाडि गएको थिएँ, त्यहाँको रुख चाहिँ सबै सुकिसकेको रहेछ, तर एउटा हाँगा पलाएको रहेछ क्या। त्यो हाँगो पलाउँदै पलाउँदै फेरि रुख भयो, एकपल्ट सिद्धिसकेको थियो फेरि पलायो। अनि मैले उहाँहरूलाई भनेको थिएँ सिद्धिसक्नु भएको थियो फेरि पलाउन लागेछ। यदि उहाँहरूले देशको यो प्रशासन, शासन र यो विश्वविद्यालयहरूदेखि लिएर सबै कुरामा देशका विज्ञहरूलाई तटस्थ भएर चलाउन दिने र आफूले कानुन बनाउने र प्रशासन मात्रै गर्ने, रुल अफ ललाई प्रवर्धन गर्ने हो भने यिनै पोलिटिकल पार्टीहरू रिभाइभ गर्न सक्छन्। यदि गरेनन् भने त अब भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन।